Can we roll, dude? Can we roll? I want to start with this. No, 120 square feet थियो भन्ने जस्तो मलाई लागेको थियो first I heard.
हो, One shutter, त्यो पछि चाहिँ डबल सटर गरेर कोल्ड स्टोर हो।
So first चाहिँ फर्स्ट भाटभटेनी।
त्यहाँ भाटभटेनी जहाँ अहिले तिमीले ज्वेलरी देख्छौ नि, ज्वेलरी सेक्सन छ नि तल, ठ्याक्क पेपे पिज्जाको तल हो।
हो, ठ्याक्क पेपर पिज्जाको ठ्याक्क तल
त्यहाँ त्यो एउटा चाहिँ बिल्डिङ थियो, त्यही बिल्डिङ नै भन्नु, त्यही घर नै हो अहिलेसम्म। सो त्यहीँ नै थियो
स्टोर, एउटा पसल
पसल। 2041 सालमा 2041मा त्यो पसल
started with that.
Started. मेरो बुवाले मेरो मम्मीले त्यहाँ स्टार्ट गर्नुभएको थियो। त्यहाँ अलिकति रिसर्च पनि भएको थियो बुवाको, as he has been telling us. जसले पनि जहिले पनि अब हामी यङ्गर जेनेरेसनलाई बस्ने बेला पनि भन्नुहुन्छ उहाँले, कसरी त्यो भाटभटेनीमा चाहिँ किन खोल्नुभयो भन्ने त्यो चाहिँ स्टोरी। अब उहाँले चाहिँ यसो New Road was the market त्यति बेला। त्योभन्दा अगाडि अझै लाजिमपाट पनि थियो भन्दै हुनुहुन्थ्यो, तर न्यु रोड थियो मार्केट। तर त्यहाँ आउने बेला चाहिँ त्यति बेला चाहिँ अलिक स्मोकिङ अलिक मान्छेहरूको धेरै हुन्थ्यो नि त, स्मोक चुरोटहरू किन्ने, खाली खिल्ली चुरोटहरू बेच्ने। त्यहाँ चाहिँ अलिक महँगोमा बेच्थ्यो अरे कि, त्यही दुई खिल्ली चुरोटको चाहिँ त्यति बेला अलिकति महँगोमा हुन्थ्यो अरे, त्यो पनि सेल हुन्थ्यो अरे। So he knew there was a market over there. अब त्यहाँबाट चाहिँ सो he was Nepal ब्याङ्कमा काम गर्नुहुन्थ्यो, कार्य, he was a manager and mom was 12 उहाँले सघाउनु भएको थियो। सो she was त्यति बसिरहनु भएको बेला let's open store एउटा चाहिँ। So back and forth new रोडबाट यता भाटभटेनी सामान ल्याउने, त्यो बेला लट अफ त्यति बेला बाइकमा ल्याउनुहुन्थ्यो। So that's how they started slowly slowly, एउटा सटरबाट दुइटा, एन्ड बाई 94 त department store.
By 94, 1994.
म ग्रेड 2 हो त्यति बेलातिर होला।
Such a fascinating story है। धेरैजनालाई थाहा पनि छ, धेरैजनालाई थाहा पनि छैन। अनि एउटा फोटो थियो कि try to find this photo होइन, जहाँ चाहिँ यो मम हजुरको मामु चाहिँ बसिरहनु भएको छ कि होइन, अनि त्यो सानो सानो स्टोर छ कि मैले कता पनि देखाएको थिएँ होइन। Try to find that photo, कस्तो इन्ट्रेस्टिङ लाग्छ मलाई।
छ
त्यो एउटा तस्बिर थियो, try to find that त।
हो त्यो
ओ there यो
I remember that one एकदम क्लियरली, एकदमै याद छ।
याद छ यो?
त्यो ब्लक अफ चिज जहिले पनि काटेर दिनुहुन्थ्यो होइन, चिज थियो तल, स्टिल सानो स्टोर थियो तर हरेक आइटम थियो, from Dairy Milk to everything. You can see Ruslan vodka over there also होइन। सो त्यो अलिकति, so everything was there, though it was very small, तर we had all the SKUs over there त्यति बेला पनि।
ए अँ, त्यो त पुरानो रुसलानको बल। This was the first store.
This was the first, first.
This Bhatbhateni.
This is Bhatbhateni cold store, yes
Bhatbhateni cold store
yes, it was named Bhatbhateni cold store. त्यो पनि एकचोटि बिचमा आगो लागि भएको थियो, अनि पछि फेरि रिमेन्टेन गरेर, किनकि साइडमा क्यासेट पसल थियो हाम्रो, अनि त्यहाँ चाहिँ होइन त्यो साइड वाज रेन्टल, एउटा चाहिँ क्यासेट पसल थियो।
आफ्नै।
त्यो क्यासेट पसलमा चाहिँ अब लाइट त्यो भएर चाहिँ आगो लागि भयो भनौँ न। So everything was burn off. त्यसपछि फेरि रिओपन गर्यो, गाह्रो भएको थियो त्यति बेला। अनि
सो बुवा चाहिँ used to work for Nepal Rashtra Bank,
Nepal bank
Nepal Bank sorry, त्यतिखेर।
त्यति बेला हजुर।
And what's the story like? One day you decided म पसल खोल्ने कि के थियो खास?
होइन, मम बुवा ब्याङ्कमा हुनुहुन्थ्यो, मम्मी चाहिँ अब बसेर चाहिँ के गर्नुपर्छ भन्ने चाहिँ एउटा स्टोर चाहिँ खोल्नुभयो भनौँ न, स्टोरमा चाहिँ गर्नुभयो। So after his office used to come back अनि हेल्प मम। उहाँ चाहिँ मलाई अहिलेसम्म याद छ, कुनामा भन्ने इभिनिङमा आएपछि सबै सामानहरू फेरि असोर्टेड गर्नुहुन्थ्यो ब्याक अफ the seat. त्यो ठाउँ चाहिँ एकदम पुरा रेसिडेन्टल एरिया थियो, दो राम्रो राम्रो चाहिँ भनौँ न अब अफिसेसहरू ठुल्ठुलो त्यो अफिसको मान्छेहरू बस्नुहुन्थ्यो। So we used to open till 8:30 9 नै गर्थ्यौँ हामी त्यति बेला पनि बुवाले। So used to come in the evening 5 आफ्नो जब सकाएर फेरि सामान मिलाउँदै बस्नुहुन्थ्यो पछाडि back of the seat. So he was अलिकति पछाडि नै हुन्थ्यो। So mom used to be on the front, so easy. So I think that's how it started, लेडिजहरू चाहिँ अगाडि नै हुनुपर्छ भनेर।
No, it's fantastic होइन। Let's jump into this. 90%, 90% महिला।
Yeah, 90%, yeah, 90%, 90% सबैजना हाम्रो चाहिँ फिमेल हुनुहुन्छ।
That's right from the beginning.
Right from the beginning उहाँले लिड गर्नुभयो, अहिलेसम्म त्यही अनुसारले गइरहेको छौँ। हाम्रो 22 स्टोर्स भयो, अब 23 is coming. So फिमेलहरूले लिड गराउनु पर्छ हाम्रो भाटभटेनी।
त्यो सुन्दै it sound so great कि। I want go back. I want jump into the story. How old were you when the store was started? उमेर कति थियो?
Old store?
How old were you?
म 2042 होइन, स्टोर स्टार्ट भयो 2041, 2041 साल ज्येष्ठ 4 गते। बुवाले भन्नुभयो अनुसार, बुवा मम्मीले भन्नुभयो अनुसार फर्स्ट डेको चाहिँ हाम्रो चाहिँ सेल्स 1304 रुपियाँ थियो।
1304।
13 या 1304 रुपियाँ हो first day sales. So was good. उसले चाहिँ I think there is a potential भन्नुभयो, त्यहाँदेखि स्टार्टेड।
मम्मी, ड्याडी अनि त्यसपछि एकजना दाई, सपोर्ट स्टाफ।
दाई। हाम्रो मङ्गल दाई भन्ने हुनुहुन्छ, he still there. हाम्रो प्रड्युस, हाम्रो भेजिटेबल सेक्सनमा हुनुहुन्छ उहाँ स्टिल। सो is there, अहिले पनि हुनुहुन्छ। He is the oldest one. Yeah.
Is still working for you guys?
Yeah, दाइले मलाई स्कुल पुऱ्याउनेदेखि पहिला सबै गर्नुहुन्थ्यो। त्यही बृहस्पति स्कुलमै म चाहिँ थिएँ, मेरो दिदी। So he still there.
Every single day till today?
Till today, yes.
It's so fascinating, it's so fantastic होइन? होइन, डिपार्टमेन्ट स्टोर एक हिसाबले त्योभन्दा अगाडि के थियो होला काठमाडौँमा यसो सोच्दाखेरि कि was there anything when we growing up? Bhatbhateni बाहेक मलाई त खासै याद छैन।
मलाई याद भएअनुसार थियो, there were lot of department स्टोरहरू थियो त्यति बेला पनि। म ग्रो त्यो भइरहेको बेला चाहिँ अब ब्लु बर्ड डिपार्टमेन्ट स्टोरहरू पनि थियो, नमस्ते डिपार्टमेन्ट स्टोर थियो होइन, थियो स्टोर्सहरू त थियो नि। New Road itself was a huge market place for all the काठमाडौँको सबैजनालाई, सो थियो।
Yeah, when I think about it, हामी त्यतिखेर जाँदाखेरि, remember we used to go to Andy's and there was like Wimpy and के अरे Darbarmarg was the most hip place होइन?
या।
के चाहिँ नाङ्लो थियो त्यतिखेर।
निरुलास पनि थियो।
ए अँ साँच्ची, निरालास पनि थियो नि। निरालासको आइसक्रिम खान्थ्यौँ हामी।
आइसक्रिम खान्थ्यो त्यहाँ चाहिँ, अब त्यही त थियो नि सबै होइन।
Yeah, man, when I think about it back in the day, when I think about the 90s हुन्छ नि, मलाई त्यो कुराहरू चाहिँ याद आउँछ। We grew up around the same time हुन्छ नि।
यस।
त्यो गर्दाखेरि मलाई चाहिँ these are the things that I remember कि भाटभटेनी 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 भनेर चाहिँ नाम किन राखेको?
भाटभटेनी भने चाहिँ त्यो ठाउँको नाम हो, टङ्गाल भाटभटेनी होइन, गड एन्ड गडेसेसको नाम हो। Bhat is the male god and Bhateni is the female goddess, so it's under Bhatbhateni. त्यो टाउनको नाम हो टङ्गालको, so Bhatbhateni.
And then बुवा quit his job after a certain time.
उहाँले चाहिँ उहाँले क्विट गर्नुभयो बिफोर his retirement. 3-4 वर्ष कि कति वर्ष बाँकी छ भन्थ्यो, तर म यसमा नै चाहिँ पुस गर्छु भन्ने चाहिँ उहाँ चाहिँ लाग्नुभयो।
What's the story behind the department store? खास चाहिँ to open a like a big store के, from a small store, त्यो जर्नीको चाहिँ what has he said, like हुन्छ नि, from what you know, how did that journey began के, from a small little store to a big store हुन्छ नि, the first store के?
मैले अघि नै भने जस्तै तपाईँको चाहिँ त्यहाँ त्यो ठाउँ नै इटसेल्फ एकदम राम्रो थियो भनौँ न पहिलादेखि नै। People were buying the higher price. त्यो भन्दा बित्तिकै अब हायर प्राइसमा हायर बेच्ने त होइन होइन, अब ठिकै प्राइसमा ठिकै मार्जिन राखेर चाहिँ सेल गर्दा पनि त्यो ठाउँ चाहिँ I think there's a potential भन्नु खोजेँ मैले। So there was a potential. ठ्याक्क बिचको थियो, त्यो साइडमा विशाल नगरहरू इटसेल्फ वाज अ राम्रो रेसिडेन्सियल एरिया थियो। त्यहाँबाट माथि नेपाल राष्ट्र ब्याङ्कहरू थियो, त्यहाँबाट नि चाहिँ तपाईँहरूको चाहिँ धेरैजना चाहिँ जहाँ त्यहाँ वर्क गर्नुहुन्थ्यो उहाँहरू चाहिँ आउनुहुन्थ्यो। एउटा चाहिँ कोक खाएर जानुहुन्थ्यो, एउटा त्यो गर्मीको बेला चिसो कोक खाएर जानुहुन्थ्यो। So we had everything over there. So अब सेल्स वेयर लाइक जस्तो मैले भने अघि फर्स्ट डे सेल्स, त्यसपछि अलिक राम्रो हुँदै गयो अनि अझै मोर अब मोटिभेट हुनुभयो होला, पोटेन्सियल छ अझै राम्रो छ भन्नुभयो। त्यसको अब भनौँ न अब 2001-4 त्यो टाइमदेखि त्यो फिल्ममा अलिक टाइम पनि लाग्यो हामीलाई। यतिकै अब कोल्ड स्टोरबाट डिपार्टमेन्ट स्टोर यतिकै जम्प भयो होइन, it took like good 8 to 10 years. अनि त्योपछि 94मा चाहिँ हामीले चाहिँ दुई तले त्यहीँ नजिकै हाम्रो रेसिडेन्ट पनि त्यहीँ पछाडि थियो, अनि डिपार्टमेन्ट स्टोर खोल्नुभयो। अनि त्यति बेला चाहिँ अब अलिकति फाइनेन्सियली पनि अलिकति बेटर भयो। अनि त्यो बेला चाहिँ अब भाटभटेनी त्यो एरियामा चाहिँ मलाई भन्नुभयो अनुसारले बुवाले चाहिँ रोपनीको 24 लाख थियो त्यति बेला।
त्यो एरियामा।
अनि त्यहाँ त्यो गर्नुभयो होइन। सो रोपनीको 24 लाखमा त्यो उहाँले चाहिँ पछाडि पछाडि चाहिँ हाम्रो सानो एउटा छ घर र अगाडि चाहिँ डिपार्टमेन्ट स्टोर खोल्नुभयो।
यहाँ my team, I was looking into it कि 120 स्क्वायर फिटबाट स्टार्ट गरायो नि त नि, होइन? 120 square feet back in the day.
Back in the days, yeah.
That अनि त्यसपछि 240 पुगेको थियो क्यारे। अनि त्यसपछि ठ्याक्कै डबल गरायो भन्ने पनि कथा थियो कि एउटा।
हो।
कति रे, 24 लाख रोपनी त्यो एरियामा। अहिले गएर गयो भने, अहिले कुरै नगरौँ अहिले, होइन?
Time, time, it's time, man.
Everything is time, man, when I think about it है। पहिला पहिला I don't think जग्गाको भाउ त्यस्तो सोचे जस्तो त्यस्तो क्रेजी थिएन होला कि त्यो ब्याक इन the day, हुन्छ नि, आफूले नै भनिसकेपछि, हुन्छ नि, होइन? I think everything started specially after द्वन्द्वकालको टाइममा र त्यसपछि चाहिँ, हुन्छ नि, स्काई रकेटेड जस्तो लाग्छ कि मलाई।
अब कस्तो हो भने चाहिँ अब सबै कुराको टाइम हुन्छ, होइन? इभन लाइक तपाईँको डेभलप कन्ट्रीहरू पनि चाहिँ अब जुन तरिकाले उनीहरूको जुन चाहिँ स्टार्ट भयो, होइन, जसरी उनीहरू चाहिँ एउटा सिटी भयो, I think नेपालको पनि त्यस्तै नै भयो होला। अब बिचमा चाहिँ सिभिल वारहरू प्रब्लमहरू भयो। अब एउटा चाहिँ मान्छेको एउटा दिमागमा चाहिँ अब तपाईँ चाहिँ त्यति बेला चाहिँ कतिजनाहरू चाहिँ अब खतम भए, यो हुन्छ, अब चाहिँ नेपाल चाहिँ अब चाहिँ वर्स्ट सिनारीमा जान्छ भन्ने थियो। मेबी त्यति बेला चाहिँ नो, आफ्टर एभ्री त्यो चिज चाहिँ अब पोजिटिभ हुन्छ भन्ने चाहिँ उहाँको सोच थियो होला। इभन अमेरिकाको पनि त्यही त हो नि, सेकेन्ड वर्ल्ड वार पछि त उनीहरू बुम भयो नि त।
हो।
Then when Walmart came in, McDonald's came in, all this multinational company came in. So त्यो सोचले चाहिँ पोजिटिभ जानुभयो होला। सो not like अब खतम भयो, अब यो चाहिँ फिनिस हो भन्ने चाहिँ होइन।
Yeah.
After everything there's a better, त्यो चाहिँ एउटा चाहिँ हुन्छ भन्ने त्यसमा लागेपछि चाहिँ हाम्रो चाहिँ फर्स्ट सेकेन्ड स्टोर हाम्रो जुन चाहिँ महाराजगञ्ज हो,
हो।
त्यो चाहिँ it took a time, त्यो टाइम एकदम लाग्यो। 2008मा सेप्टेम्बर 14मा हामीले चाहिँ खोल्यौँ। I was not here त्यति बेला चाहिँ, तर it open अनि त्यहाँ पनि राम्रै रेस्पोन्स चाहिँ थियो।
Yeah.
It's all because of the customers.
Yeah. The thing that I wanted to understand was you were in the US from which age to which, from what timeline?
2005.
2005.
2005देखि म 2009सम्म थिएँ।
You know, America ko भर्खर we talked about the superstores in the US हुन्छ नि। I have been to some of the superstores in the US, होइन? म छक्क पर्छु कि एकछिन गएर हेर्दाखेरि। त्यो अस्ति म जाँदाखेरि एउटा कस्को भन्नेमा गएको थिएँ कि म, होइन?
यस।
मैले कल्पना पनि गर्न सक्दिनँ, I had never imagine that त्यत्रो पनि स्टोर हुन्छ भनेर कि, होइन? जहाँ गएर चाहिँ होलसेलमा चाहिँ किन्न मिल्दो रहेछ, होइन? कि सामान चाहियो भने एउटा मोजा किन्न नमिल्ने, किनेपछि होइन डजनै उठाउनु पर्ने खाले, होइन? त्यो concept, when you were studying in the US, I'm sure you looked into this, होइन? How did the retail concept start? How did the store concept start? के?
त्यो स्टोर कन्सेप्ट एभ्रिथिङ कस्तो हुन्छ, 2005मा मगाएको थिएँ। त्योभन्दा अगाडि मेरो दिदी जानुभएको थियो, होइन? She was there. We went to the same university, Ohio Wesleyan University. तर हामी समर्स र हामीले चाहिँ इस्टर विन्टर ब्रेकहरूमा चाहिँ हामी चाहिँ एटलान्टा आउँथ्यौँ, होइन? एटलान्टामा चाहिँ अब हाम्रो त्यहाँ स्टोर पनि थियो, which was run by मेरो मामा, होइन, मेरो मम्मीको भाइ। उहाँले र उहाँको टिमले चाहिँ रन गर्नुभएको थियो। त्यति बेला चाहिँ when dad mom came to visit me, म त एकैचोटि 2005बाट एकैचोटि 2009मै आएँ कि फर्केर।
Yeah.
अनि त्यति बेला चाहिँ हाम्रो काम नै कस्तो हुन्छ, कसरी स्टोर्सहरू राम्रो हुन्छ। त्यति बेला जस्तै भने जस्तै अरू मलहरू जानुभन्दा पनि हामी चाहिँ used to go to Sam's Club, used to go to Walmart, used to go Target, used to go Costco, used to go त्यहाँ पब्लिक्स भन्ने हुन्थ्यो। एटलान्टा साउथमा चाहिँ पब्लिक्स एकदम उनीहरूको स्टेट सिट अनुसार छ नि त। सो त्यहाँको सबै चिजहरू, त्यहाँको एक्टिभिटिजहरू, the real modern trade कसरी चल्छ, सबै चिजहरू चाहिँ त्यहाँ हामीले जहिले पनि हेरिरहन्थ्यो। एन्ड I think एकदमै लार्जर भिजन पनि त्यहीँबाट पनि चाहिँ एउटा बुवाले चाहिँ अब डेफिनेटली उहाँले चाहिँ हेर्नु त भइरहेको थियो होला, बुक्सहरूमा, पत्रिकाहरूमा, सबैमा हेर्नु त भइरहेको थियो। तर त्यहाँ आएपछि त्यो रियल हुन्छ नि, जस्तै वाउ फ्याक्टर चाहिँ जुन चाहिँ अमेरिकाले दिन्छ नि जहिले पनि, त्यो चाहिँ I think कुनै देशले दिँदैन जस्तो लाग्छ मलाई।
Oh.
अमेरिकाले चाहिँ त्यो आफ्नो इमेजिनेसनभन्दा चाहिँ तिम्रो चाहिँ त्यो माथि गरिदिन्छ कि। सो त्यहाँबाट चाहिँ डिपार्टमेन्ट स्टोर चाहिँ यति चाहिँ हुनुपर्छ र कस्टमरलाई चाहिँ यतिसम्म फेसिलिटिज र त्यो वाउ फ्याक्टर दियो भने चाहिँ they will come in if you give them better better price, better deals. नभए त त्यो भन्नाले अब आउनुहुन्न। अब के भन्ने अब, if you don't give them a better deal, better offer, value for money, they won't come in.
Yeah.
So they are the main one, customers नै हो हामी सबैलाई।
The interesting thing about Bhatbhateni is it's before my time. होइन, it's slightly before my time. होइन, म 87 भएँ, होइन, slightly before my time, होइन, खोलेपछि, होइन? तर जहिलेदेखि थाहा छ तहिलेदेखि हामी भाटभटेनी जान्छौँ, we one stop solution एक हिसाबले, होइन?
पहिलाको कस्तो थियो the first store? How was the first store? Was it similar to what you have in Bhatbhateni right now कि सानो थियो?
होइन, राम्रै थियो त्यति बेला पनि। डिपार्टमेन्ट स्टोर एउटा चाहिँ त्यो टाइमको लागि एउटा साइजेबल बिजनेस नै हुनुहुन्थ्यो, साइजेबल बिजनेस नै थियो भनौँ न। त्यति बेला पनि चाहिँ मलाई अहिलेसम्म याद भएअनुसारले हाम्रो चाहिँ इभन रोयल फ्यामिलीहरू पनि भिजिट गर्नुहुन्थ्यो। क्विन ऐश्वर्या पनि आउनु भएको थियो भिजिट गर्ने बेला। त्यति बेला हामी चाहिँ अलिक साइडमा थियो, बुवा मम्मी हुनुहुन्थ्यो। ठ्याक्क उहाँले भिजिट गर्नुभयो। उहाँले चाहिँ she bought a lot of products from there हुन्छ नि। तर त्यति बेला के भन्नुभएको थियो मलाई चाहिँ बुवाले भन्नुभयो, बुवा र मम्मीले भन्नुभयो, बुवालाई चाहिँ गुरुङजी अलिकति डिस्काउन्ट दिएर चाहिँ पठाउनुहोस् भन्नुभएको थियो होइन। त्यति बेला कस्तो भयो भने चाहिँ उहाँलाई फिल हुन्छ, you have to give them better price customers. र त्यति बेलादेखि हाम्रो चाहिँ एउटा चाहिँ बुवाले पनि भन्नुहुन्थ्यो, हाम्रो चाहिँ rickshaw to royal family, every general family should Bhatbhateni मेरो चाहिँ भिजिट गर्ने हो होइन। तिम्रो चाहिँ अब it's not like मेरो चाहिँ यो मार्केटमा त मैले चाहिँ यो सेगमेन्टमा त चाहिँ मैले गरेको होइन, for everyone it's open, better value for price भन्नु पऱ्यो। म सुपर मार्केट, म डिपार्टमेन्ट स्टोर, म यो मेरो यस्तो एक्सेलेटर, मेरो AC, no right price दिनु पऱ्यो। One solution yes, one solution yes, but you should give them a better price, better deals, then they will come in.
That's a good way of putting it. That's a real good way of putting it. Growth, मान्छे जहिले पनि ग्रोथ हेर्छ नि होइन, it's always a example कि होइन। I love giving examples of Bhatbhateni because again, staying very neutral, I love giving example of Bhatbhateni because of the growth in a span of 35, 38 years होइन, 38 years I believe होइन, if my math is correct होइन, the amount of growth, 22 stores, 22 पुग्यो कि 23 पुग्यो अहिले?
22 हाम्रो अस्तिको सानो गाउँ ओपन भयो, अब 23 धनगढी, Sudurpashchim,
ओहो, अब धनगढी गरेपछि 23 in a span of 38 years होइन,
37 complete, 38 अब रनिङ।
38 रनिङ होइन। त्यो एक हिसाबले हेर्दाखेरि what do you think was the vision behind or the drive behind the growth of Bhatbhateni?
एउटा प्यासन हो होइन, passion I think the whole टिमको एउटा प्यासन थियो होइन, जुन चाहिँ स्टार्ट भयो। अब कस्टमर केम इन, जुन चाहिँ पनि एउटा चाहिँ कस्टमर्सहरू आउनु भएको थियो, we have a better price, better deals, अफर्सहरू पहिलादेखि नै थियो। सो गर्दै गयौँ, ग्रेजुअली बढ्दै गयो होइन। त्यो पछि चाहिँ अब महाराजगञ्ज ओपन भएपछि चाहिँ एउटा चाहिँ अर्को विङ भएपछि चाहिँ त्यो पछि चाहिँ एकदम चाहिँ अलिकति अब एनर्जी मोटिभेट हुनुभयो बुवा होइन। त्यो पछि चाहिँ हामीले 2000 पोखरा पनि खोलेपछि झन् हामीलाई चाहिँ आउटसाइड भ्याल्युहरू चाहिँ अलिकति हाम्रो चाहिँ एज अ कम्पनीको चाहिँ अलिक माइलेज पनि अलिक राम्रो भएको देखियो। त्यो पछि हामीले तिनवटा स्टोर एकैचोटि ओपन पनि गऱ्यौँ, पाटन, बौद्ध, कोटेश्वर। कोटेश्वर त्यति बेला त्यो ठाउँ वाज अलिकति क्रेजी नै थियो भनौँ न, अब क्रेजी भन्नाले अब अलिक डिफ्रेन्टली लोकेटेड थियो। तर त्यो ठाउँलाई चाहिँ अब अलिकति अब चाहिँ त्यहाँ आएपछि सबै एभ्रिथिङ राम्रो पनि भयो होइन। अनि तिनवटा स्टोर गएपछि हाम्रो चाहिँ अब प्लान चाहिँ कस्तो भने डबल डिजिट हुनुपर्छ।
जस्तै
डबल डिजिट भन्नाले 10वटा स्टोर भयो भने चाहिँ राम्रो हुन्छ र 10वटा स्टोर भएपछि कस्टमरलाई बेटर डिल अफर्सहरू दिने कसरी दिने भन्दा भल्युमकै काम हो यो सबै रिटेल स्टोर्सहरूमा होइन, रिटेल डिस्काउन्ट स्टोर्सहरू। सो अलिकति भल्युम भयो भने हामीले चाहिँ अलिकति त्यो गर्न सकिन्छ भनेर चाहिँ अब 10 स्टोर पछि त्यो पछि चाहिँ बिस्तारै बिस्तारै गर्दा गर्दा अहिले चाहिँ 22 स्टोर्स हामी छौँ।
I'll ask you right now, how many stores do you want to open?
We are going for अब त्यो त अब
In a span of, let's say, another remain by 2030, let's say.
Every year हाम्रो चाहिँ 3-4 फोरवटा स्टोर चाहिँ हामी ओपनै गर्छौँ। हामीले अलरेडी यो कोभिडको टाइममा पनि हामीले 4वटा स्टोर्स खोल्यौँ होइन, जस्तै इटरी भाटभटेनी भयो, हेटौडा भयो, टोखा र सानो गाउँ र अब तपाईँको चाहिँ धनगढी चाहिँ ओपन गऱ्यौँ। सो एभ्री अब हाम्रो अपकमिङ स्टोर्सहरू चाहिँ बिर्तामोड, वीरगन्ज, जनकपुर, त्यो तिनवटा चाहिँ हाम्रो अलरेडी अन्डर कन्स्ट्रक्सन नै छ। So every year 3 to 4 stores so will open. अझै ठाउँहरू अझै बाँकी छ। आफ्नो साथीहरू भाइहरू पनि जो दाङमा हुनुहुन्छ भन्नु त भइरहेको हुन्छ, तर अलिकति टाइम त लाग्छ। 3-4 stores.
How does it work? How does it work? What do you look for? Like, त्यो एउटा हुन्छ नि स्पेसिफिक के भाटभटेनीले यहाँ किन स्टोर खोल्ने भनेर एउटा स्पेसिफिक रिजन त हुन्छ होला नि त होइन। And I also want to know how it works के, so that everybody understands how Bhatbhateni works opening a store.
हाम्रो एक्सपेन्सन प्लान्सको लागि चाहिँ अब त्यसमा डिफ्रेन्ट टिम नै हुनुहुन्छ। त्यो पनि डेफिनेटली बुवाले नै डिरेक्ट गर्नुहुन्छ र त्यहाँ चाहिँ हाम्रो सरहरू हुनुहुन्छ होइन, जसले चाहिँ अब त्यो ठाउँ लोकेसन भएपछि चाहिँ अब त्यसलाई चाहिँ कसरी चाहिँ हाम्रो जुन ओपनिङहरू हेर्नुहुन्छ तपाईँले।
मैले यो एउटा कुरा सुनेको छु कि I wanted to ask you this होइन, के रहेछ भन्दाखेरि चाहिँ मैले सुने है, that's why I wanted to ask you this कि होइन, स्पेसिफिक टिम छ, आफ्नै इन्जिनियरिङ टिम छ, आफ्नै इन्जिनियरिङ डिपार्टमेन्ट छ, आफ्नै बिल्डिङ टिम छ, सबै आफ्नै छ in house, if I'm not mistaken होइन।
छ।
सो एभ्रिथिङ पहिलादेखि नै फ्रम डे वान इटसेल्फ नै it's all एक हिसाबले प्लान्ड आउट.
डे वानदेखि नभनौँ, एज we open it बिस्तारै बिस्तारै होइन, त्यति पछि चाहिँ अब चिन्दै गयौँ। हाम्रो सुवर्ण डङ्गोल सर हुनुहुन्छ, उहाँको आफ्नो स्पार्क कन्स्ट्रक्सन टिम छ। सो उहाँहरूसँग चाहिँ हामी एसोसिएट सिम्पल एज अब तपाईँ चाहिँ इन्जिनियरिङ टिम हेर्ने, उहाँको अन्डरमा चाहिँ अब एकजनाले टाइल हेर्ने, एकजनाले चाहिँ अब सबै त्यो के what ever त्यसमा त्यो। सो आफ्नो डिपार्टमेन्टहरू छ। सो आफ्नो डिपार्टमेन्ट चाहिँ कसरी गर्ने र विदिन अ मन्थ लाइक तपाईँको 6 to 8 मन्थ्समा चाहिँ हामी स्टोर्सहरू चाहिँ ओपन गर्ने चाहिँ हाम्रो जहिले पनि चाहिँ एउटा प्लानिङमा हुन्छ हाम्रो।
That's too fast.
त्यो गर्नु मिल्दो रहेछ। अब उता चाइना नै हामी अब चाइनाभन्दा त्यो चाइनामा गयो भने तपाईँको विदिन 2-3 मन्थ्समै बन्छ त्यत्रो तपाईँको चाहिँ 100 स्टोरहरू बन्छ भने हाम्रोमा चाहिँ किन नबन्ने होइन? एउटा टिमवर्क त हो। सबैजनाले आफ्नो आफ्नो काम चाहिँ आफ्नो टाइममा गरिदिनु भयो भने चाहिँ त्यो पोसिबल जस्तो देखियो। अब जुन चाहिँ बुवाको भिजन, बुवाको लिडरसिपमा चाहिँ हुँदो रहेछ भन्ने चाहिँ देखाउँछ। त्यही अनुसारले हामी पनि त्यही प्रिन्सिपलमा चाहिँ फलो गरिरहेको छौँ हामी चाहिँ।
म विराटनगरको मलाई याद छ कि अहिलेसम्म होइन, म त कहिले पनि बिर्सिनँ होइन। विराटनगर जाँदाखेरि मेरो साथीले पिकअप गर्न आएको थियो मलाई, अनि त्यस भाटभटेनी खुल्दैछ है यहाँ भनेर भनेको थियो होइन। ए ल ठिकै छ भन्ने भयो होइन। अनि त्यसपछि अर्को केही महिनामै फर्केर जाँदाखेरि भाटभटेनी बनिसकेको थियो होइन। सो त्यो भन्दाखेरि त्यो how is that possible, how is it so quick and so possible के होइन? It's a solid example for others too.
अब डेट एन्ड टाइम फिक्स भइसकेको हुन्छ, एउटा चाहिँ डेडलाइन भइसकेको हुन्छ होइन। त्यो डेडलाइनमा जसरी हामीले सघाउँछौँ नै, किनभने अब बोइज एकदम रिलिजियस पनि हुन्छ, टाइम साइड टाइमहरू सबै त्यो पनि हुन्छ। सो त्यो डेडलाइनमा सघाउने। सो त्यही भनेर चाहिँ सुवर्ण सरले आफ्नो आफ्नो चाहिँ इन्जिनियरिङ टिमलाई त्यही अनुसारले पुस गर्नुहुन्छ। हाम्रो चाहिँ आफ्नो सेल्फहरू र त्यो इन्स्टल गर्ने टिम भनौँ न, हाम्रो भाइहरू, त्यसको अन्डर लिडरसिप चाहिँ हाम्रो मिस्टर भागवत श्रेष्ठ हुनुहुन्छ होइन। दाइ चाहिँ पहिलादेखि नै उहाँ चाहिँ एटलान्टामा हामीले भेटघाट भयो। He's here, he's a US citizen but he's here भनौँ न। उहाँ चाहिँ हाम्रो वान अफ the core टिममा पनि पर्नुहुन्छ। उहाँको टिमले चाहिँ विदिन तपाईँको चाहिँ त्यो ऱ्याक सेल्फहरू चाहिँ विदिन अ विक नै हालिदिनुहुन्छ कि। सो त्यो पनि चाहियो नि त। अनि त्यो पछि हाम्रो आफ्नो कोर टिमहरू जानुहुन्छ, जसले चाहिँ ग्रोसरी सेक्सन हुन्छ, उनीहरूले विदिन 5 डेजमा सेटअप गरिदिनुहुन्छ। सो स्ट्रक्चर, बाहिरको स्ट्रक्चर सुवर्ण सरको टिमले हेर्नुहुन्छ, भागवत सरको टिमले हेर्नुहुन्छ। त्यहाँपछि चाहिँ हाम्रो चाहिँ अब आफ्नो कोर ग्रोसरीको चाहिँ एउटा चाहिँ सिजना हाम्रो जो चाहिँ म्यानेजर हुनुहुन्छ त्यहाँ अहिले नयाँ स्टोर टोखामा, र आरती जो कलङ्कीको म्यानेजर हुनुहुन्छ, उहाँले चाहिँ ग्रोसरी त्यहाँ फलो अन तपाईँको चाहिँ रुद्र भाइ, हाम्रो चाहिँ पूजा र हाम्रो चाहिँ इलेक्ट्रोनिकको टिम, अब हाम्रो चाहिँ सम्झना दिदीहरूले चाहिँ हेरेर चाहिँ विदिन 2 विक्समा चाहिँ 14 to 15 डेजमा चाहिँ सेटअप, भित्रको सेटअप भइसकेको हुन्छ।
सो बेसिकली 30 दिनमा store is ready.
Store is ready. हाम्रो बाहिरको चाहिँ हाम्रो चाहिँ गार्डनको दाई हुनुहुन्छ, you'll make everything beautiful over there. हाम्रो दिदी हुनुहुन्छ, she looks after the all the cleaning and everything होइन। So the store is clean, it has to be clean. हेर्दा राम्रो हुनु पऱ्यो, फुल पनि फुलेको हुनु पऱ्यो, भित्र हेर्दा राम्रो हुनु पऱ्यो, air condition should be working. So सबैको टिमहरू छ। सो त्यो सबै टिमले एकैचोटि सट्ट सेटअप गर्दा भइहाल्दो रहेछ।
मलाई एउटा कथा याद आयो कि होइन, एउटा seriously this is, I hope this is true story होइन। जमानामा मेरो साथी र उसको फ्यामिली चाहिँ चाइना जानुभएको रहेछ कि होइन। अनि त्यहाँ चाहिँ अब एउटा फ्याक्ट्री खोल्ने हिसाबले चाहिँ हुन्छ नि होइन, नेपालको फ्याक्ट्री पनि के त एक्सप्यान्ड गर्ने हिसाबले चाहिँ गएको बेलामा चाहिँ कता एउटा डेजर्टी जस्तो ठाउँमा, डेजर्ट भएको जस्तो अलिकति हुन्छ नि होइन, अलिकति अनकन्टार ठाउँमा चाहिँ लगेर चाहिँ हुन्छ नि यहाँ खोल्ने फ्याक्ट्री अब यसरी गर्ने यसरी गर्ने प्लानिङ भएर रहेछ होइन। आफ्टर उनीहरू त छक्क परेर एकछिन बाटो पनि छैन के पनि छैन यहाँ होइन, खासै केही पनि भएको छैन एक हिसाबले भनेर भनेर एक्सप्लोर गर्नुहोस् होइन, go to so many different places होइन, एक्सप्लोर होइन, अनि come back in like 10 days, अनि त्यसपछि हेरौँ न के गर्न सकिन्छ भनेर भन्दाखेरि 10 दिनपछि फर्केर आउँदाखेरि त्यो ठाउँमा बाटो, त्यो ठाउँमा स्ट्रक्चर, त्यो त्यो ठाउँमा यतिसम्म कि त्यो ठाउँमा रुखहरू पनि हालिसकेको थियो अरे कि, होइन? सो उनीहरूको त्यो एउटा त्यो कन्स्ट्रक्सन गर्ने स्टाइल एउटा त्यो स्पेसिफिक छ नि त, होइन? कोभिडमै हामीले देख्यौँ नि हस्पिटल बनाएको, होइन? What kind of model should we have in Nepal कि where we can construct things faster, होइन? किनभने हाम्रोमा त अब एक हिसाबले भाटभटेनीको मात्र कुरा गर्न खोजेँ होइन मैले, होइन? कन्स्ट्रक्सनमा त हामी जहिले पनि यति समय लाग्छ नि त, होइन? एउटा लेम्यानलाई बुझाउँदाखेरि what is the key to do construction faster के? What do you think?
त्यही हो, एज मैले देखेको चिजहरू चाहिँ त्यही सबै चिजहरू चाहिँ अब जस्तै अब हामीले बच्चादेखि सुनेर अब त्यो तपाईँको चाहिँ घरको साइडको टोलको चाहिँ बाटोहरू चाहिँ किन बिग्रिरहेको हुन्छ जहिले पनि भन्दाखेरि अब पहिला पिच हुन्छ, फेरि खनिसकेको हुन्छ, होइन? अब फेरि त्यसमा त्यो फेरि रिपिच गर्छ, फेरि अर्कोले फेरि अर्को खनिसकेको हुन्छ, त्यो खतम हुन्छ। अब त्यो चाहिँ सबै तपाईँको चाहिँ it comes under तपाईँको चाहिँ एउटा टिम भनौँ न। अब हाम्रो पनि एउटा स्टोरको चाहिँ जुन चाहिँ हामी एउटा चाहिँ बनाउने बेला चाहिँ त्यसमा पनि कहिले काहीँ इस्युजहरू त डेफिनेटली छ। कसैले काम सकाइदिनु न, कसले त्यो त्यतिकै त्यो यतिकै हल्ट भएर बसिरहेको हुन्छ, होइन? त्यसमा कस्तो हुन्छ, एकजनाले आफ्नो एउटा चाहिँ सबैजना बसेर चाहिँ एउटा काम गरेर सकाएपछि अर्कोले काम गरिदियो भने चाहिँ, एउटा चाहिँ टिमवर्कमा काम गरिदियो भने चाहिँ I think it will be very easy जस्तो लाग्छ मलाई चाहिँ, होइन? त्यही हो जस्तो
Staff, by the way, हुन्छ नि त्यो मलाई फेसिनेटिङ, मैले अघि नै अफेयर पनि भन्दै थिएँ नि, होइन? त्यो गार्दाहरू सँगसँगै हुर्क्या हो क्या म, हुन्छ नि, होइन? त्यो एउटै ठाउँमा जाँदा जाँदा त गार्दाहरू पनि सँगै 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 हुर्क्या हो नि त नि, होइन? रिटेन्सन is very important कि रिटेन्सन भन्ने नेपालमा चाहिँ त्यो एउटा त्यो एकदम ट्रिकी छ भनेर चाहिँ त्यो मैले कहिले रियलाइज गरेको थिएँ भन्दाखेरि चाहिँ एकजना मेरो विराटनगरको साथीसँगै मैले कन्भर्सेसन गर्दाखेरि के गर्नु यार, मैले हस्पिटालिटीको कम्पनी त खोलेँ, मैले यहाँबाट काठमाडौँ पठाउँछु, काठमाडौँबाट सबैजना विदेश जान खोज्छ, होइन?
लाग्छ।
त्यो एउटा त्यो छ नि त एउटा ट्रेन्ड एक हिसाबले, होइन? How do you retain people honestly? Retention rate कसरी यति हाई छ?
You have to be closer to them, होइन? Closer in terms of तपाईँको चाहिँ अब सँगसँगै काम गर्दै, जस्तै अब भने डे वानदेखि नै जुन चाहिँ अब हाम्रो अहिलेमा पर्चेस हेडहरूमा हुनुहुन्छ दिदीहरू, होइन? जस्तै पुष्पा दिदी, निर्मला दिदी, तपाईँको चाहिँ माला दिदी, सम्झना दिदी, जो चाहिँ हाम्रो ग्रोसरी, तपाईँको किचन वेयर, रेडिमेड गार्मेन्ट, सुज र इलेक्ट्रोनिक्स हेर्नुहुन्छ। सो they work since अब तपाईँको डे वानदेखि नै भनौँ न, स्टार्टिङदेखि नै भनौँ, अब उहाँ चाहिँ आउनु भएको छ। सो एउटा चाहिँ हामी चाहिँ यस्तो छैन कि चाहिँ हामी त्यो कर्पोरेट लेभलमा पनि छैनौँ हामी एकदमै तपाईँको म चाहिँ यो पोजिसनमा, म यो त्यो होइन, we work hand to ह्यान्डमा चाहिँ काम गरेर हुन्छ। सो त्यो इन्भाइरोमेन्ट एकदम राम्रो, क्लिन छ, राम्रो छ, वेल डिसिप्लिन छ, सबै कुरा मिलेको छ भने चाहिँ उहाँहरू चाहिँ अब they feel like working, होइन? Every day is a new day जस्तो हुन्छ। सो गर्दा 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 भन्नु पनि हुन्छ, अब 23-24 वर्ष पुगेछ, अब काम भाटभटेनीमा काम गर्दा गर्दा पनि भन्नुहुन्छ। बुवाले पनि अब तिमीलाई 23-24 years भइसक्यो, अब अझै there is lot of अझै मोर टु गो चाहिँ भन्नुहुन्छ। सो एउटा त्यो एउटा फ्यामिली इन्भाइरोमेन्ट हुन्छ नि। मैले चाहिँ म चाहिँ अब चाहिँ भाटभटेनीको चाहिँ अब चाहिँ एउटा चाहिँ त्यो भन्न थालेर हिँडेँ पनि र मैले चाहिँ आफ्नो चाहिँ मेरो भाइ अथवा दिदीबहिनी जो हुनुहुन्छ त्यहाँको चाहिँ मैले त्यहाँ चाहिँ इग्नोर गर्ने, यसो गरेँ गऱ्यो भने चाहिँ त्यो अहिलेको जमाना चल्दैन जस्तो लाग्छ मलाई।
त्यो ह्यान्ड्स अन अप्रोच चाहियो।
ह्यान्ड्स अन अप्रोच आयो, सँगै बस्ने, आफ्नो काम जुन छ, जुन चाहिँ मैले अपरेसन मात्रै हेर्छु, मैले भाटभटेनीको अपरेसन पार्ट हेरिरहेको छु for the last 10 years। त्यो अनुसारले काम गऱ्यो भने चाहिँ यस त्यो राम्रो हुन्छ जस्तो लाग्यो। So you'll be able to अब कसै कसैलाई चाहिँ अब धेरै छ हाम्रो एभ्री मन्थ चाहिँ तपाईँको त्यो तिन चारजना भाइ बहिनीहरू चाहिँ जुन चाहिँ लाइनमा हुनुहुन्छ, उहाँहरू चाहिँ अब जानुहुन्छ फर their better future. तपाईँको चाहिँ कोरिया, जापान जुन चाहिँ आफ्टर कोभिड धेरै खोलियो, सो एटलिस्ट 5 to 10 जना मान्छे चाहिँ एभ्री मन्थ चाहिँ हाम्रो चाहिँ त्यो भइरहेछ। अब त्यो चाहिँ अब अलिकति गाह्रो नै हुन्छ because they also want to explore, they want to त्यो। So wish them a good luck, होइन? एउटा चाहिँ राम्रो भाटभटेनीमा तपाईँले गर्नुभएको छ, तपाईँको सबै चिजहरू हामीले चाहिँ will make them experience, सबै त्यो लेटरहरू सबै त्यो गरिदिन्छु। सो धेरैजना हुनुहुन्छ अहिले।
कतिजना एम्प्लोइज छ? 4000, 5000, 4500,
5500 directly छ हाम्रो,
5500।
डिरेक्टली।
Okay.
अनि हुनुहुन्छ हाम्रो भेन्डर्सहरू पनि हुनुहुन्छ, 500 प्लस भेन्डर्सहरू हुनुहुन्छ, we been working, होइन? हाम्रो एसोसिएट्स भनौँ न।
Who is the first one? Who is the first vendor? बुवाले के भन्नुहुन्छ? Do you remember?
हाम्रो
One of the first ones.
अब धेरै हुनुहुन्थ्यो पहिला, अब कोही जानु भइसक्यो, होइन? कोही अब यहाँ हुनुहुन्न, त्यो हुनुहुन्छ। तर मैले I remember हाम्रो चाहिँ बेगानी हाम्रो फ्यामिली हुनुहुन्छ एउटा, हाम्रो गणेश अङ्कल, गणेश कार्की अङ्कलहरू हुनुहुन्छ, they are still here, जुन चाहिँ हाम्रो 361 ब्रान्डकोबाट हामी जान्छौँ होइन।
Oh.
यो friends with Saroj also, Saroj and
Yeah, I'm friends with him. Yeah.
अनि हुनुहुन्छ। हाम्रो चाहिँ अब आरके अङ्कल हुनुहुन्छ, जुन चाहिँ हाम्रो गभर्मेन्ट भियनाको हुनुहुन्छ। He's also since day one. मलाई अलिकति रिमेम्बर उहाँको चाहिँ कसो भने पहिला चाहिँ एउटा जर्मन नेसनलको चाहिँ मान्छे आउनुभएको थियो, he taught him everything. So the German guy, I think is off, but like he's still doing and I think he's doing very well. Uncle हुनुहुन्छ, दाइ जस्तो पनि हुनुहुन्छ, काका। So I remember that part.
हामी जहिले पनि सुन्छौँ कि होइन, रिटेल स्पेसमा ठाउँ पाउनको लागि it's so tricky भन्छन् नि मान्छेले होइन, संसारैभरि के त्यो सेल्फमा जे अगाडि देख्यो त्यही किन्ने हो नि त मान्छेले होइन, जे पछाडि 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 हुँदै गयो त्यो नदेखेपछि त कसरी किन्छ मान्छेले होइन। How do you determine which product gets good placements के?
प्लेसमेन्ट्स हामीले चाहिँ अब कसरी गरेका छौँ भने चाहिँ हामीले चाहिँ टायर एबिसी गरेर चाहिँ हामीले चाहिँ स्टोर्सहरू क्याटेगोराइज गरेका छौँ होइन। अब चाहिँ सो एबिसी स्टोर्सहरूमा चाहिँ अब त्यो अनुसारको चाहिँ उसको चाहिँ स्पेस, उसको चाहिँ फुटप्रिन्टहरू सबले त्यो गरेर चाहिँ हामीले स्पेसहरूमा राख्छौँ। If it's international product, for example Tabasco छ भने चाहिँ it's a well known product होइन। अब त्यसलाई चाहिँ हामीले चाहिँ will start it from tier A stores होइन। ऊ राम्रोसँग टायर ए स्टोरमा उसले पर्फर्म गऱ्यो भने चाहिँ will slowly put into tier B stores. Tier A stores भनेर टङ्गाल, मार्जन, पाटन, बौद्धहरू, those are the A stores भनौँ न, जहाँ फुटप्रिन्ट पनि राम्रो छ। त्यो अनुसारले गर्दा अब टायर बीमा कोटेश्वरमा, सो उसलाई टोबास्कोलाई चाहिँ हामी बीमा चाहिँ स्लोली मुभ गर्छौँ। अनि अर्को प्रडक्ट चाहिँ फर इक्जाम्पल तपाईँको चाहिँ करेन्ट नुडल्सको होइन, नयाँ अब कुरकुरे, करेन्ट नुडल्सको नयाँ कुरकुरे आएछ भने चाहिँ how do we start? सबै प्लेस किन ठाउँ त लिमिटेसन त हुन्छ हामीलाई पनि त त्यो लिमिटेसन ठाउँ छ, त्यो लिमिटेसन ठाउँलाई चाहिँ कसरी चाहिँ युटिलाइज गर्ने त हो नि। सो उसलाई हामीले चाहिँ कोटेश्वर त्यहाँबाट स्टार्ट गर्छौँ र स्लोली हामीले चाहिँ उसको पर्फर्मेन्स हेरेर चाहिँ उसलाई बिस्तारै चाहिँ ए स्टोर्स र ओभरअल पछि चाहिँ उसलाई चाहिँ क्याटेगोराइज गर्छौँ।
एक हिसाबले भन्नुपर्दाखेरि हुन्छ नि, when you think about it होइन, when you think about it, there's so many products in the market, right? There's so many products in the market. First of all, I'll give you a thumbs up for two things which personally is very close to me. One, no plastic bags. त्यो त I believe जमानादेखि नै 2000 कति 8-9देखि नै त्यो प्लास्टिक ब्याग त बन्दै गरे जस्तो लाग्छ मलाई भाटभटेनीले होइन।
हो,
कपडाकैबाट सुरु गरेको थियो, अफकोर्स धेरैसँग टाइअप पनि भएको थियो होइन, कपडाकै सुरु गरेको थियो, त्यसको लागि त थम्स अप फर that होइन, I'm pro on that. अर्को कुरा चाहिँ मलाई जुन एकदमै फेसिनेटिङ र इन्ट्रेस्टिङ लागेको चाहिँ जब मेड इन नेपाल प्रडक्ट्सलाई चाहिँ हाइलाइट गर्न थालियो होइन। I don't know कहिलेबाट सुरु भयो यो, तर त्यो एउटा स्पेसिफिक टाइमबाट जुन सुरु हुन थालेको थियो त्यो हामीले अफर पनि त्यतिखेरै कुरा पनि गरेका थियौँ होइन। प्लास्टिक ब्याग्सकोमा चाहिँ के भएको थियो if you remember?
Plastic ब्याग्सहरू तपाईँको कस्तो भएको थियो भने चाहिँ अब अलिकति डेफिनेटली अब सो लिमिटेसन युज त गर्नै पर्छ हेर्नुहोस् होइन। पहिला चाहिँ हाम्रो चाहिँ जस्तै टङ्गालो मार्जिन ओपन हुने बेला चाहिँ तपाईँको चाहिँ हाम्रो प्रिन्टेड प्लास्टिक ब्याग थियो, भाटभटेनीको एउटा चाहिँ ब्लू कलरको प्रिन्ट लोगो भएको त्यो थियो। त्योभन्दा अगाडि तिमीले याद गरे अनुसार त खालि व्हाइट मात्रै थियो होला।
हो, मलाई व्हाइट मात्रै याद छ।
हामीले चाहिँ व्हाइट र ब्लू प्रिन्ट थियो र व्हाइट र ओरेन्ज प्रिन्ट पनि थियो त्यति बेला होइन। अनि त्यति बेला चाहिँ कस्तो भयो भने चाहिँ अब डेफिनेटली कस्टमर्स किन्न आउनु भएको छ, ब्याग त दिनु परिहाल्यो, प्लास्टिक ब्याग त्यहीँ हामीले काउन्टरको पछाडि राखिदिन्थ्यौँ। त्यो कस्टमर्सले चाहिँ सट्ट लिएर पनि जानुहुन्थ्यो, लिएर गएपछि चाहिँ एक दुईवटा चाहिँ त्यो पनि गर्थ्यो। डेफिनेटली त्यो कस्टमर्सले लग्नु भयो, माइन्ड पनि त गर्नु भएन होइन। तर त्यो फोहोर मैला फाल्ने ठाउँमा चाहिँ अलिक धेरै भाटभटेनीको ब्याग देखेको छ क्या हजुरको होइन। अनि डेफिनेटली अब प्लास्टिक ब्याग डेफिनेटली should अलिकति कन्जम्सन त लो गर्नु पऱ्यो। कसरी गर्ने भन्दाखेरि चाहिँ अब तपाईँको चाहिँ एउटा क्याम्पेन लिएर आउनुभयो होइन, सबैजनाले लिएर आउनुभयो, एउटा क्याम्पेन लिएर आउनुभयो। अनि त्यो पछि चाहिँ स्लोली एउटा चाहिँ नेपालको लागि पनि एउटा राम्रो, एउटा इन्भाइरोमेन्टको लागि पनि राम्रो होइन, सबैजनाले चाहिँ त्यो चिजहरू चाहिँ मैले सानो स्टोर र डिपार्टमेन्ट स्टोरसम्म मैले चाहिँ अलिकति मलाई याद भएसम्म चाहिँ जो चाहिँ हाम्रो चाहिँ जो चाहिँ यहाँ पहिला चाहिँ अब टुरिस्ट भन्ने अब हुनुहुन्छ नि, उहाँले चाहिँ आफ्नै ब्याग लिएर आउनुहुन्थ्यो कि होइन। 96 97तिर पनि उहाँले आफ्नै ब्याग ल्याउने, साइकलमा आउने, आफ्नै ब्यागमा हाल्ने, जाने। अनि त्यति बेला नै हामी त अलिकति डिफ्रेन्टली हुन्थ्यो, यो मान्छे किन why is he doing, he has a plastic bag, why is not use it भन्ने चाहिँ कुरा हुन्थ्यो। त त्यति बेला उहाँहरू त अवेर हुनु नै हुन्थ्यो। So it took a bit of time for us होइन। तर अहिले चाहिँ it's completely eradicate. हामीले चाहिँ कार्टुन बक्समा राखिदिन्छौँ।
तर मेन भने चाहिँ कस्टमर्सहरूले चाहिँ एकदमै उहाँलाई चाहिँ एप्रिसिएट गर्नु नै पर्छ। उहाँहरूले चाहिँ आफ्नै ब्याग्सहरू चाहिँ रियुज ब्यागहरू गर्नु भएको छ। So I think it's better now.
What next? यसकोमा चाहिँ सस्टेनेबिलिटीको हिसाबमा चाहिँ what next do you want to do, होइन? किनभने संसार बाहिर, ए के अरे, हाम्रो देश बाहिर जाँदाखेरि त, संसार बाहिर भन्नु आएछ, हाम्रो देश बाहिर, संसार बाहिर त के होला होइन, हाम्रो देश बाहिर जाँदाखेरि मान्छेले सस्टेनेबिलिटी, इको फ्रेन्डली होइन, रियुजेबल, रिसाइकलेबल को यति ठुलो कुरा गर्छ होइन। हाम्रोमा के गर्ने त? How can we make our country better होइन?
अब त्यसमा चाहिँ जस्तै तपाईँको चाहिँ यस्तै रिटेल स्टोरहरूमा र प्लस हाम्रो पनि एउटा प्लानिङ के छ भने चाहिँ त्यो रिफिल बक्सहरू, जस्तै तपाईँको कर्नफ्लेक्सहरू हुन्छ होइन, त्यसलाई चाहिँ रिफिल टाइपको होइन, वेयर कस्टमर वुड गेट तपाईँको होल प्याकेज पनि किन्नु पर्छ त, एउटा चाहिँ प्लास्टिकको ब्यागमा चाहिँ त्यो जो रिफिलबाट हुन्छ त्योबाट गर्ने हो भने चाहिँ त्यो पनि एउटा चाहिँ गुड हो। त्यहाँ बक्सेसहरू अलिक कम हुन्छ होइन, रिफिल गर्नेहरू हुन्छ। मेन भन्ने चाहिँ जुन चाहिँ अघि हाम्रो कुरा भयो, जुन प्लास्टिक ब्याग नै फर्स्टमा भएको एकदम कस्टमर्सले एकदम छिटो त्यसलाई चाहिँ लिइदिनु भयो कि एक्सेप्ट गरिदिनु भयो कि है।
एक्सेप्ट गरिदिनु भयो,
अब तपाईँको ठुलो कम्पनीजहरू फर इक्जाम्पल एस्डाहरू भयो युकेमा, वालमार्टहरू भयो होइन, उनीहरूले चाहिँ यो सस्टेनेबिलिटीको लागि गरिसक्यो। अब हामी पनि जाँदैछौँ। अस्ति चाहिँ हाम्रो चाहिँ केलग्स इन्टरनेसनलबाट चाहिँ मान्छे उहाँको मेन हेड जस्तो आउनु भएको थियो। सो we even त्यो कुरा हामीले राखेको थियौँ, यस्तो चाहिँ यो चिजहरू चाहिँ एस्डाले अलरेडी गरिसक्यो, भाटभटेनीमा we are ready to do it. किन त्यहाँ गर्ने चिज हामीले किन नगर्ने त? हाम्रो कस्टमर्सहरू अझै छिटो एडाप्ट छ, एक्सेप्ट गर्नुहुन्छ एकदम छिटो। यही जुन प्लास्टिक ब्याग्सको कुरा भएको थियो त्यो एउटा गुड आइडिया हो। हामी पछि चाहिँ एउटा चाहिँ मिलाएर चाहिँ गर्ने भन्ने चाहिँ उहाँको पनि त्यो एउटा चाहिँ छ। सो विदिन अब कमिङ इयर्सहरूमा चाहिँ हामी डेफिनेटली त्यो चिजहरू चाहिँ हामीले चाहिँ हाम्रो कस्टमर्सहरूलाई चाहिँ will start.
Made in Nepal प्रडक्ट्सको कुरा गरौँ न थोरै होइन। अफकोर्स हामी कुरा गर्छौँ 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 होइन, अफकोर्स त्यो एउटा त्यो ब्यालेन्स आउट त छ होला होइन, कतै न कतैबाट गएर त उत्पादन त हामीले गर्नै पऱ्यो होइन। धेरै हो होइन, यो त अब कहिलेको यो I'm not so sure कहिलेको, लास्ट इयरको हो यो होइन।
Last इयरको
अहिले त थपियो होला भन्ने आशा गरेको छु मैले होइन, अझ ब्रान्ड्सहरू।
हाम्रो यसमा के कस्तो छ भने चाहिँ मेड इन नेपाल भने मेड इन नेपाल हामीले यो जुन चाहिँ under the leadership of my sister, मेरो दिदीहरू जो हुनुहुन्छ उहाँहरूकोले चाहिँ यो मेड इन नेपाल क्याम्पेन स्टार्ट गर्नुभएको हो होइन। स्टार्ट इयर वान भयो, year two is coming up again. Year वानमा चाहिँ कस्तो भयो भने चाहिँ इयर वानमा चाहिँ हामीले चाहिँ मेड इन नेपाल भने चाहिँ ठुल्ठुलो अर्गनाइजेसनलाई लिएनौँ, सानो सानो अर्गनाइजेसन जो चाहिँ अझै भिजिबल हुनु बाँकी छ, जस्तै चाहिँ तपाईँको चाहिँ गण्डकी हनी होइन, यसमा सबै हाम्रो ठुल्ठुलो कम्पनीहरू छैन, सानो सानो कम्पनी जसलाई चाहिँ अलिकति मोर भिजिबल गर्ने। सो उहाँ कम्पनीलाई चाहिँ लिएर गएको छौँ हामीले होइन। मेड इन नेपाल भन्ने चाहिँ हामीले चाहिँ डेफिनेटली मेड इन नेपाललाई नै हामीले फर्स्ट प्रायोरिटी, जस्तै एउटा चिया ल्याउनु भयो मेड इन नेपाल छ भने चाहिँ डेफिनेटली हामीले त्यसलाई प्रायोरिटाइज डेफिनेटली हामीले अहिलेसम्म डे वानदेखि गरेको नै छ होइन। र अझै त्यो प्रडक्टलाई चिनाउनको लागि गरेर चाहिँ यो क्याम्पेन चाहिँ इयर वान चाहिँ लास्ट इयरदेखि स्टार्ट भयो, इयर टू अझै हामी मोर स्ट्रङ्गर भएर जान्छौँ र राम्रो पनि छ। खालि अब अलिकति टेक्निकल पार्ट कस्तो छ भने चाहिँ अलिकति महँगो भइदिन्छ।
जस्तै what do you mean?
जस्तै डाबर हनी चाहिँ गण्डकी हनी चाहिँ डाबर हनीभन्दा महँगो भइदिन्छ कि होइन। अब त्यसमा चाहिँ अब इभन गण्डकी हनी र हामी बसेर चाहिँ अब कसरी क्यालकुलेट गर्नु त, किन प्राइस म्याटर्स अ लट हेर्नुहोस् होइन। प्राइस यस्तो सेन्सिटिभ चिज छ, it matters a lot. Though the product is, मैले चाहिँ मेरो चाहिँ यस्तो राम्रो यो राम्रो भनेर पनि at the end is the customer नि त who's gonna decide, and Dabur is the Dabur होइन। सो अलिकति मेड इन नेपाल जो मेड इन नेपाल प्रडक्टहरू हुनुहुन्छ त्यो प्रडक्टहरू ल्याउनु बेला चाहिँ प्राइसको डेफिनेटली नम्बर वान is प्राइसले matter गर्नुपर्छ होइन। प्राइस पनि हेर्नुपर्छ, quality definitely it matters a lot, packaging matters a lot this days होइन। सो त्यो चिजमा हेरेर चाहिँ अलिक कम्पेरिटिभ प्राइस भयो भने चाहिँ if for example 250 पर्छ, 265 मात्रै भने I will buy Nepali product. एउटा कन्ज्युमरको एउटा साइकोलोजी फ्रम the foot त्यो भनौँ न। तर 250 450 भन्दा कस्टमरले किन्नुहुन्न जस्तो लाग्छ मलाई। As far as I'm looking out for operation, मलाई चाहिँ त्यो सबै मेरो फिडब्याक, मेरो लाइन स्टाफ, मेरो सुपरभाइजरले दिनुअनुसार चाहिँ त्यो हो।
कसरी चाहिँ बेटर बनाउने कि होइन, र कसरी कम्पिटेटिभ बनाउने होइन? किनभने अहिले पनि at this moment listening to us are lot of startup companies होइन, धेरै अन्टरप्रेनर्सहरूले सुनिरहनु भएको छ अहिले होइन। कसरी चाहिँ होमग्रोन प्रडक्टलाई चाहिँ कम्पिटेटिभ बनाउने कि होइन, के अरे इम्पोर्ट भन्दा त्यो ट्रिकी पार्ट, त्यसलाई ब्यालेन्स आउट गर्न के गर्नुपर्छ? What do you suggest?
झन् मेड इन नेपाल प्रडक्ट छ, हाम्रो नेपालकै जुन चाहिँ स्टार्टअपहरू गर्न लागेको छ भने चाहिँ डेफिनेटली Bhatbhateni is always open, हामी चाहिँ ओपन नै छौँ होइन। अब उहाँहरूले चाहिँ अब अलिकति अब फर्स्टमा चाहिँ अब अलिकति मलाई डिफ्रेन्ट लागेको चाहिँ मलाई कस्तो भन्छ स्टार्टअपहरूमा अलिकति चाहिँ इभन हामीले चाहिँ अब जुन पेपे पिज्जा भन्ने चाहिँ हामीले एउटा खोल्यौँ पनि एउटा यो नेपाल, त्यो अलिक पछि आउँला। अलिकति पेसेन्ट भइदिनुपर्छ फर्स्टमा चाहिँ होइन। पेसेन्ट अलिकति भएर चाहिँ त्यसलाई चाहिँ एटलिस्ट एउटा राम्रोसँग चाहिँ कम्पिटेटिभ प्राइसमा ल्याउनै पर्छ। कस्ट क्यालकुलेसन त हुनैपर्छ आफ्नो, एउटा चाहिँ लेसर मार्जिनमा नै काम गर्नुपर्छ आफू। पछि भल्युम पिक गरेपछि त डेफिनेटली चाहिँ तिम्रो जुन चाहिँ तिमीले चाहिँ एउटा चाहिँ आफ्नो मार्जिन चाहिँ त्यो I think it will pick it up हुन्छ। अब फर्स्टमै अब हाम्रो चाहिँ धेरै क्यालकुलेसन हुन्छ जस्तो हामीले मेरो आफ्नो साथीहरूले गरेको हिसाब र मैले देखेको हिसाबले चाहिँ। सो अलिकति प्राइस त्यसको लागि चाहिँ अब अलिकति आफ्नो क्यालकुलेसन र अलिकति प्लानिङ चाहिँ एकदमै जरुरी हुन्छ।
मेबी जुन अहिले नै भाटभटेनीले गरिरहेछ होला होइन, down the road in the future होइन, for not just for startups मात्र पनि भन्न खोजेको मैले होइन, I give you example. चाहिँ कसैले साबुन बनाउँदैछ अरे होइन, होम ग्रोन नेपाली साबुन छ अरे होइन, जसले चाहिँ त्यो एकदम लिमिटेड क्वान्टिटी बनाउँदैछ अरे होइन, उनीहरूको लागि चाहिँ भाटभटेनीमा स्पेस कसरी पाउने त होइन? लिमिटेड क्वान्टिटीको छ तर अलिकति हाई मार्जिन छ होइन, स्पेस पाउन खोज्यो भने के गर्ने त? त्यो एउटा इक्जाम्पल भयो होइन। अथवा कसैले चाहिँ मासमा बनाउन खोजिरहेछ अरे होइन, तर उसले त्यो एक्सपोजर पाइरहेको छैन अरे, जस्ट फर इक्जाम्पल, त्यो एक्सपोजर पाइरहेको छैन भने उसलाई चाहिँ एक्सपोजर दिनुको लागि चाहिँ how will Bhatbhateni support के, if Bhatbhateni wants to support home grown locally made products त्यो लेभलमा कि वान स्पेसिफिक बुटिक वेमा र अर्को चाहिँ अलिकति मासमा जान खोजेको छ भने कि?
त्यो त एक्चुली सिम्पल कुरा गर्दाखेरि चाहिँ हाम्रो वेयर हाउस भाटभटेनीमा छ हेर्नुहोस्। अब भाटभटेनीले गैरीधाराको त्यहाँ हाम्रो वेयर हाउस छ होइन, मल्पी स्कुलको ठ्याक्क अपोजिटमा छ। आफ्नो प्रडक्ट जुन चाहिँ तपाईँको चाहिँ एउटा बुटिक एउटा साबुन भन्नुभयो, तपाईँको एउटा राम्रो छ त्यो सामान छ भने त्यहाँ हाम्रो चाहिँ they are always open. Pushpa दिदी and Sana who looks after the हाम्रो प्रोक्योरमेन्ट त्यो सामान त्यो आफ्नो ड्रप गरिदिने, आफ्नो प्राइस लिस्टहरू छोडिदिने, डिस्काउन्ट कति छ त्यो गरिदिने, अनि त्यो लुक आफ्टर it. जुन चाहिँ उहाँले प्राइस कम्पेरिजनदेखि त्यसलाई स्क्यानिङदेखि सबै प्रोसेसमा लिएर जानुहुन्छ होइन। भल्युममा गर्ने मान्छेको नि it's a same process. प्लेसमेन्टलाई गाह्रो छैन भाटभटेनीमा, झन् अझै नेपाली प्रडक्टलाई त फर्स्ट प्रायोरिटी नै छ हाम्रो, rather than any other international product something. कसैले कोहीले जसले भए पनि चाहिँ if locally made product छ भने we have always given a first priority to अब नेपाली प्रडक्ट। बट तपाईँको त्यहाँ लगेपछि तपाईँको स्क्यानिङ गर्ने बेला चाहिँ price has to be competitive, किनभने हाम्रो चाहिँ 100,000 footprint a day छ कस्टमर्सहरू। सो उहाँले त्यो जानुभन्दा अगाडि त फर्स्टमा स्क्यानिङ भएर राम्रोसँग गरेर प्राइस तपाईँको उहाँले सजेसन पनि दिनुहुन्छ, this product तपाईँको सेम अर्को प्रडक्ट छ, त्यो प्राइस चाहिँ तपाईँको चाहिँ अलिक महँगो भयो अथवा चाहिँ बेटर प्राइस छ भने चाहिँ यस डेफिनेटली प्लेसमेन्ट भइहाल्छ। त्यसको लागि केही ठुलो छ जस्तो लाग्दैन मलाई भाटभटेनीमा।
आस्किङ you, धेरैजना मान्छेहरू are switching to e-commerce होइन, अहिले आएर एक हिसाबले भन्नुपर्दाखेरि होइन, कोही I give you example, if somebody is moving from e-commerce to retail हुन्छ नि, त्यो जम्प गर्न एकदमै त्यो धेरैजनाले सोच्नुपर्छ जस्तो लाग्छ कि मलाई हुन्छ नि, सोच्नुहुन्छ जस्तो लाग्छ कि मलाई होइन। कसैले इ कमर्समा बिजनेस गरिरहेछ अहिले, धेरैजना हुनुहुन्छ नि त होइन, जसले इ कमर्समा बिजनेस गरिरहनु भएको छ होइन, if that person wants to go ahead and jump across towards retail होइन, what do you want to say to them if somebody exactly opposite कि इ कमर्सबाट चाहिँ रिटेलमा जान कोही खोजिरहेछ भने चाहिँ?
अब त्यो चाहिँ अब तपाईँको चाहिँ अब प्रडक्टको हिसाब पनि हुन्छ होइन, प्रडक्ट के छ कसो छ त्यो it matters a lot. तपाईँको त्यो प्रडक्ट के छ। इ कमर्सबाट रिटेल आउनु नि I think offline र अनलाइन त्यति डिफ्रेन्ट जस्तो लाग्दैन मलाई, तपाईँको चाहिँ सिमिलर नै हो होइन। प्लेसमेन्ट सही हुनु पऱ्यो, कस्टमरलाई चाहिँ बेटर प्राइस हुनु पऱ्यो। मैले भनिरहेको छु नि कस्टमरलाई बेटर प्राइस बेटर डिल्स त डेफिनेटली हुनै पऱ्यो, भ्याल्यु फर मनी हुनु पऱ्यो। त्यो भयो भने I don't think it केही इस्यु, तपाईँ अनलाइनबाट अफलाइन अथवा अफलाइनबाट अनलाइन आउँदा केही प्रब्लम छ जस्तो लाग्दैन।
नेपालमा पनि you can make the jump एक हिसाबले सोच्दाखेरि।
यस डेफिनेटली, किन भइहाल्छ नि, at the end is a product होइन।
What would you say Bhatbhateni jumping to e-commerce full fledged मा एक हिसाबले? The world is changing, right? What are your plans for jumping into e-commerce?
yeah, हामी 2 इयर्समा आउँदैछौँ, हामी अनलाइन आउँदैछौँ।
Okay.
डेफिनेटली अनलाइन नआउने भन्ने होइन, हामी जब when we started भन्नाले when मैले फर्स्ट इ कमर्स मैले ट्रान्ज्याक्सन गरेँ भने चाहिँ म back in 2005 job Amazon चाहिँ स्टार्ट भएको थियो होइन, एमाजोन स्टार्ट भएर चाहिँ मैले फर्स्ट अब त्यही त हो नि, college student second hand book होइन किन्न सस्तो पर्छ नि त, अनि त्यहाँ किनेँ।
Oh.
अनि त्यहाँ किनेपछि चाहिँ it comes to your locker, युनिभर्सिटीको लकरमा। It was convenient for me, किन अमेरिका is huge, ठुलो छ त्यहाँ चाहिँ। अब इ कमर्स अब त्यही अनुसारले चाहिँ it's better, easy छ नि त। So definitely we are jumping into online होइन, अनलाइन अब तर त्यसको चाहिँ लागि चाहिँ अब इन्फ्रास्ट्रक्चर के के रेडी पार्ने त, कसरी कस्टमर्सलाई कन्भिनियन्ट पार्ने त, कसरी रिटर्न पोलिसीहरूलाई कसरी इजी पार्ने त, त्यो सबै सर्भिसहरू चाहिँ राम्रो भयो भने पो customers, I think they will be willing to do it online. तर फर्स्टमै एकदम ब्याड एक्सपिरियन्सहरू हुने, ब्याड एक्सपिरियन्स डेफिनेटली हुन्छ पनि, नहुने होइन, ब्याड एक्सपिरियन्स हुन्छ, तर ब्याडलाई करेक्ट गर्दै गयो भने चाहिँ I think will be going online and offline together. At the end is service to our customers.
What's the plan? What's the plan for online?
Next 2 to 3 years, yes. अहिले चाहिँ हाम्रो एक्सपेन्सन मेन मेन मेजर स्टोर्समा चाहिँ हामीले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट स्टोर्सहरू, जस्तै हाम्रो आउटसाइड भ्यालीहरू पनि हामी चाहिँ अहिले चाहिँ हेटौडा, नारायणघाट, बुटोल, भैरवा, नेपालगञ्ज होइन, अब धनगढी, उता इटहरी, विराटनगर, धरानमा चाहिँ हामी अलरेडी अपरेसनमा छौँ। So it's gonna be double digit हाम्रो त्यहाँ आउटसाइड भ्याली 10, अझै धेरै स्टोर बाँकी नै छ। अपकमिङ बिर्ता मोडहरू पनि, बिर्ता मोड, जनकपुर, वीरगन्ज छ। त्यो पछि चाहिँ नेक्स्ट 2 to 3 years हाम्रो चाहिँ आफ्नो फ्लिट, नयाँ फ्लिट, अनलाइन फ्लिट चाहिँ हामी डेफिनेटली बनाउँछौँ। Customer would find it more easier. Return policy हामीले चाहिँ जुन चाहिँ भाटभटेनीमा छ 7 days a week policy, त्यो अब त्यो अझै इजी बनाएर चाहिँ हामी लिएर जान्छौँ।
So going full-fledged online.
हामी जान्छौँ, फुल फ्लेज अनलाइन पनि जान्छौँ।
Homegrown online portal. होइन, एमाजोनको कुरा गरिसकेपछि it's so fascinating. मैले अस्ति I always look, when I look at Jeff बेजोसको specific interviews होइन, अर स्पेसिफिक कन्भर्सेसन्स हेर्दाखेरि पनि it's always customers first from day one with Jeff Bezos as well होइन। अनि it's the same thing that I'm hearing from you, customer first, customer first भनेर होइन। मेन मोटो, मेन मन्त्रै त्यही रहेछ।
Yeah, definitely. त्यो customers, they are the boss भनौँ न, जस्तो स्याम वाल्टनले भन्नुभएको छ, they are the boss. If they don't come, then you're nothing भने जस्तै। त्यो सेम हो, डे वानदेखि हाम्रो बुवाको पनि सेम मन्त्र छ हाम्रो, सेभ टाइम सेभ मनी एउटा भयो। Our goal is to satisfy customers, so that is the main thing. Customers नै हो। उनीहरू कस्टमर्सहरू हुनु भएन भने we are nothing.
How do deal with theft? त्यो मलाई सुन्नु मन थियो। There is a story के होइन, जमानामा होइन, I can't remember कुन एजमा थिएँ म होइन, म कहिले पनि बिर्सिनँ। त्यतिखेर एकपल्ट चाहिँ भाटभटेनीबाट बाहिर निस्किँदाखेरि चाहिँ कसले के चोरी गरेर रहेछ कि होइन, अचम्म लागेको थियो मलाई होइन। त्यो एकदम राम्रै देख्ने डिसेन्ट मान्छेले नै होइन चोरी गरेको थियो कि होइन। अनि त्यसपछि आइसक्यो कमोसन भएको थियो कि त्यहाँ होइन, म त्यो कहिले बिर्सिनँ कि होइन त्यो कमोसन होइन। त्यतिखेर सिसिटिभी प्रब्लली त्यो लेभलको, त्यो जुन लेभलको अहिले सिसिटिभीहरू छ नि होइन, त्यो लेभलको थिएन होला कि त्यो समयमा होइन, थियो होला तर त्यो अहिले जस्तो चाहिँ त्यस्तो प्रब्लली थिएन होला होइन। How do deal with theft थाहा छ? त्यो एउटा एकदम इन्ट्रेस्टिङ सुन्नु मन छ मलाई कुनै कथा।
जस्तै चोरी छ, त्यो डेफिनेटली छ, किन नहुनु होइन।
चोरी।
धेरै पनि छ, धेरै पनि छ। अब त्यसको लागि चाहिँ अब हाम्रो त्यही अनुसारले चाहिँ हाम्रो सेक्युरिटीहरू हामीले त्यही अनुसारले चाहिँ एलोकेट गरेका हुन्छौँ होइन। सो कसैले अब जानी नजानी पनि गर्नुहुन्छ, there is a different अब भेराइटिज अफ त्यस्तो चिजहरू आइरहेको हुन्छ, तर we keep it like त्यो सेक्युरिटी त्यो भएको छ भने चाहिँ, इस्युजहरू भएको छ भने चाहिँ त्यहाँ हाम्रो सेक्युरिटी पर्सनलहरूले चाहिँ सल्भ गर्नुहुन्छ, बट छ।
होइन, मलाई त्यो एउटा चाहिँ म कहिले पनि बिर्सिनँ कि होइन, that thing that I never forget. Anyways, I want jump back to e-commerce. E कमर्समा what's your plan, if you can share a little bit more with everybody होइन? What's your plan with Bhatbhateni e-commerce coming online within 2-3 years? 2-3 वर्षमा आउने भनेपछि के कुरा चाहिँ मान्छेले चाहिँ याद गर्नुपर्छ जस्तो लाग्छ or people should look out for?
इ कमर्समा जाने बेला कस्तो भन्छ, फर्स्टमा फेयर हुनु पऱ्यो होइन, फेयर हुनु पऱ्यो। तपाईँले चाहिँ फर इक्जाम्पल एउटा प्रडक्ट चाहिँ बेच्नुभयो, त्यसमा चाहिँ यति पर्सेन्ट डिस्काउन्ट छ भन्नुभयो, पछि चाहिँ त्यो प्रडक्ट चाहिँ फिल चिटेड, त्यस्तोमा चाहिँ customer once they are gone, Nepali customer हामीले देखाए अनुसार चाहिँ अलिक बिट डिफ्रेन्ट पनि हुनुहुन्छ। They will not say anything to you as मैले अहिलेसम्म देखे अनुसार, but they will never come to you again. गाह्रो छ अलिकति, भेरी सेन्सिटिभ पार्ट छ। रिटेल पनि सेन्सिटिभ छ, झन् इ कमर्स छ अहिले, हामीले पनि देखिरहेको हुन्छौँ, सबै सोसियल मिडियामा पनि आइरहन्छ, सबै हुन्छ। It should be fair.
So current e-commerce is not fair?
छ, फेयर पनि छ, फेयर भने फेयर हुनुपर्छ भन्ने मेरो कुरा हो। जस्तै पहिला चाहिँ अब हामी एउटै जेनेरेसनको, मैले चाहिँ जस्तै हामी चाहिँ पहिला चाहिँ राम्रो सुज किन्न चाहिँ हामीले चाहिँ अब तपाईँको चाहिँ विशाल बजार जान्थ्यौँ भने चाहिँ त्यही जुत्ता तिमीलाई 5,000, त्यही जुत्ता मलाई 4,500 भने you don't feel right, होइन? सो अलिकति इ कमर्स भर्खर स्टार्ट भइरहेछ, राम्रो छ, डेफिनेटली हामीले welcome पनि गर्नुपर्छ, तर त्यसमा चिटेड फिल भयो भने चाहिँ कस्टमर आउँदैन। सो हाम्रो भाटभटेनी अनलाइन गयो भने चाहिँ जस्तै अब 100,000 फुटप्रिन्ट छ अहिले, एउटा ट्रस्टले नै आउनु पनि भएको छ कस्टमर्सहरू definitely, where they feel I'm not cheated, यस्तो फिल भएर आउनु भएको छ। So it should be fair, deal should be there. सबभन्दा चाहिँ मेन चिज भने चाहिँ मलाई चाहिँ इ कमर्समा चाहिँ त्यो रिटर्न पोलिसीहरूको चाहिँ त्यो छ, होइन? र प्लस लन्च गर्ने बेला चाहिँ हाम्रो चाहिँ कोस्ट टु कोस्ट हुनुपर्छ। कोस्ट टु कोस्ट भनेको चाहिँ मेचीदेखि महाकालीसम्म हुनु पऱ्यो, त्यहाँसम्म चाहिँ हामी गर्छौँ पनि। र रिटर्न पोलिसी त्यहीँ अब नजिकको भाटभटेनीमा गएर चाहिँ तपाईँले त्यो गर्नुभयो भने चाहिँ it be much easier for you भन्ने चाहिँ।
What's gonna be the website?
It's gonna be Bhatbhateni only. अब अलिकति त्यो त अब डिसाइड भएको छैन हाम्रो, तर it's gonna be very easy, short name गरेर चाहिँ हामी गर्छौँ। अनलाइन र अफलाइनलाई सँगै लिएर जान्छौँ, हाम्रो प्लान त्यही हो। We don't want to hamper offline stores, at the same time हाम्रो अनलाइन स्टोर पनि त्यही अनुसार जान्छ। अझै बेटर डिल्स आउँछ कस्टमर्सलाई, बेटर सर्भिस, हामी जहाँ पुग्न सकेका छैनौँ त्यहाँ चाहिँ हाम्रो अनलाइनले हामीलाई लिएर जान्छ भन्ने चाहिँ हाम्रो चाहिँ एउटा सोच छ।
Interesting. 2025?
Most likely, yes.
Interesting. No, excited for that. Very, very, very interesting. Very excited for that. होइन, होम ग्रोन हुनुपर्छ भन्ने विश्वास लाग्छ कि मलाई, होइन?
Definitely, definitely,
If there is something that's home grown, people will accept it even faster.
definitely,
Don't you believe in that?
completely 110% believe गर्छु त्यसमा। तर त्यसमा चाहिँ भने नि अब नेपालमा बनेको चिज चाहिँ नेपालीज कस्टमर्सहरू चाहिँ यो हाम्रो कन्टिनेन्टमा चाहिँ अलिक डिफ्रेन्टै छ कि, यो होल कन्टिनेन्टमा चाहिँ अलिकति डिफ्रेन्ट छ नेपालीजहरू in terms of fashion, in terms of तपाईँको चाहिँ सोसियलाइजिङ, होइन, इन टर्म्स अफ बोली, होइन, सबै कुराहरू we are accepted एकदम एकदम छिटो कि। अनि त्यसमा चाहिँ अब तपाईँले आफ्नो प्रडक्ट बनाउनु भयो र हो, होम ग्रोन त हो, तर तपाईँको चाहिँ लाउनै नसक्ने प्रडक्ट बनाइदिनु त बिचरा उसले लाउँदैन नि त यार, होइन? एटलिस्ट 10मा 10 नबनाउनुहोस्, 8मा 10 बनाइदिनु नि they will wear it कि। अनि प्राइस पनि चाहिँ बेटर हुनु पऱ्यो, होइन? फर इक्जाम्पल तपाईँको चाहिँ अब सबै यस्तो प्रडक्टहरू धेरै छ, यस्तो गार्मेन्ट्सदेखि फुड प्रडक्टहरू धेरै छ। मलाई चाहिँ एकदम अहिले ठिक लागेको चाहिँ हाम्रो चाहिँ करेन्ट नुडल्सहरू भयो, जुन चाहिँ यहीँ छ, होइन? करेन्ट नुडल्सहरू भयो, त्यो प्रडक्टहरू उनीहरूले चाहिँ टाइम अनुसार चेन्ज पनि भइरहेछ।
Gold Star?
Gold स्टारको मलाई क्लासिक चाहिँ एकदम मनपर्छ, which is very similar to New Balance, होइन?
No. No.
त्यो एकदम राम्रो छ। त्यो अहिले अलिकति देख्दिनँ म, तर त्यो क्लासिक नै ठिक छ कि गोल्ड स्टार हुनुपर्छ। त्यो गोल्ड स्टार छ, अब तपाईँको म्याजिक सुजहरू भयो, होइन? तर कस्टमर्सलाई चाहिँ तपाईँले चाहिँ अब उसको पनि त हेर्नु पऱ्यो, सबैजना अपडेट भइरहेको हुन्छ, सबै त्यो भइरहेको हुन्छ। सो अलिकति त्यही लेभलमा पनि 8 to 10 गरेर चाहिँ गरेर
एउटा स्टोर नभनौँ, there certain stores, होइन, जहाँ चाहिँ स्पेसिफिक नेपाली मेड प्रडक्ट्सहरूलाई चाहिँ, होइन, I jump into this again, होइन, स्पेसिफिक नेपाली मेड प्रडक्ट्सहरूलाई चाहिँ स्पेस दिएको हुन्छ कि उनीहरूले, होइन? Of course there are small little store जहाँ चाहिँ धेरै नेपाली स्पेसिफिक प्रडक्ट्सहरूलाई चाहिँ स्पेस दिएको हुन्छ। I'm sure you know, हुन्छ नि, त्यो सानो सानो स्टोर्सहरू जुन मैले कुरा गर्दैछु, होइन, लोकल सप भन्ने छ, अन्य धेरै हुन्छ, होइन, स्टोर्सहरू छ, होइन, काठमाडौँमा, होइन। भाटभटेनीमा पनि if we could have a specific section भनौँ न, होइन, बाहिर अथवा भित्र कतै हुन्छ नि, होइन, जहाँ चाहिँ नेपाली ह्यान्डमेड आर्टिसन्सहरूले बनाएको प्रडक्ट्सहरू पनि हामीले बेच्न सक्छौँ कि?
डेफिनेटली सकिहाल्छ नि, किन नसक्ने? We will, त्यसको लागि चाहिँ हामीले भने नि सक्छौँ, हामीले त्यसको लागि गर्न सक्छौँ। हामीले चाहिँ अब जुन चाहिँ आज मेड इन नेपाल कन्सेप्टमा जुन चाहिँ हामीले लास्ट फर्स्ट इयरमा गऱ्यौँ, त्यो it was just the beginning भन्दैछु। मेरो दिदी र उहाँको टिमहरू सबैजनाले गर्नुभएको छ यो क्याम्पेन इयर टूमा लिएर जान्छौँ। र पछि इन कमिङ डेजहरूमा चाहिँ हामीले चाहिँ will put, जस्तै बाहिर पनि चाहिँ तपाईँको ठुल्ठुलो सुपर स्टोर्सहरूमा चाहिँ इन्टरनेसनल आइल हुन्छ जस्तो हाम्रो पनि आउँछ। अलिकति टाइम लाग्छ हामीलाई त्यो सबै त्यो एडजस्टेबल गर्न। So because we are also in the process.
यहाँ
Bhatbhateni पनि अब 22वटा स्टोर भयो, एकदम त्यो स्टोर भयो, त्यस्तो हामीलाई केही लाग्दैन, होइन? अझै हुनुपर्छ, अझै धेरै स्टोर्सहरू भयो भने अब कस्टमर्सले अझै बेटर डिल्स पाउँछ, किन सबै कुरा भल्युममै जाने रहेछ, होइन? भल्युममा गयो भने you get sourcing राम्रो हुन्छ, सोर्सिङ राम्रो भएपछि बेटर प्राइस हुन्छ, आफ्नो एउटा चाहिँ लिमिटेड एउटा डिस्काउन्ट राखेर चाहिँ कस्टमरलाई चाहिँ बेटर एउटा चाहिँ डिल भनौँ न, त्यो दिनु पायो भने चाहिँ।
सप्लाई चेनको मलाई कुरा गर्नु मन छ कि how does it work, since you're the biggest in the country at the moment, होइन? हाम्रोमा चाहिँ अहिलेको सिचुएसन के छ? अहिले करेन्ट सिचुएसनमा जहाँ इम्पोर्ट्सहरू सर्टन कुरा, कति कुराहरूको लागि अहिले इम्पोर्ट रोकिएको छ, होइन? How is it right now?
For us it's good, for our customer it's good. ठिक छ। हाम्रो चाहिँ 3-4 मन्थ्सको अझै यो चाहिँ यो सबै चिज टेम्पोररी त हो अहिलेको लागि। सो 3-4 मन्थ्सको लागि चाहिँ we don't have to worry, because हाम्रो योभन्दा अगाडि पनि हामीले चाहिँ ब्लकेड पनि हो, ब्लकेडमा we did a service to our customers, होइन? There was no issues. अहिलेको सिचुएसनमा नि I don't think there will be a issue. So अब सप्लाई चेन चाहिँ अब it's good, it's good, ठिक छ।
कहाँ कहाँबाट आउँछ सामान?
सामान तपाईँको सबै ठाउँबाट हुन्छ। तपाईँको चाहिँ अमेरिकादेखि, युकेदेखि, मलेसियादेखि, इन्डोनेसियादेखि, it comes from everywhere. घरि साथीहरू आउनुहुन्छ बाहिरबाट, even they say like even इन्डियाबाट पनि भनौँ न, which is the big one. त्यहाँबाट चाहिँ साथीहरू आउनु बेला चाहिँ उनीहरूको पनि रिटेल स्टोरहरू त छ, तर त्यहाँ चाहिँ उनीहरूले मलेसियन प्रडक्टहरू देख्दैन घरि, "We don't see this products in India" भन्छ उसले, होइन? सो हामीले त्यो एसकेयुहरू चाहिँ मिलाएको छौँ। जे होस्, हाम्रो चाहिँ जो चारतिरबाट ल्याउनु पऱ्यो, किनभने मैले भने नि, कस्टमर्सहरू हाम्रो नेपाली कस्टमर एक्सेप्टिङ हुनुहुन्छ, they want more product.
चारैतिरबाट छ।
ठाउँ लिमिटेसन छ त, त्यसलाई कसरी मिलाउने चाहिँ हाम्रो टिमहरूले चाहिँ फुल्ली वर्क अन गरिरहेको छौँ हामी त्यसको लागि।
How do you describe risk, if you had to describe taking a risk is from the things that you've learned from your parents पनि हुन्छ नि? उनीहरूले पनि त ग्याम्बलै गरे हो नि त, एउटा रिस्क त लिएकै हो नि त नि, होइन? अघि नै भने जस्तै 4 वर्ष बाँकी थियो, तर बुवाले छोडिदिनु भयो अनि जम्प इन्टु भाटभटेनी एक हिसाबले, होइन, फुल फ्लेज भनेर, होइन? त्यो एउटा रिस्क टेकिङ भन्ने चाहिँ what do you think taking risk means?
अब क्यालकुलेसन रिस्क हुनुपर्छ, क्यालकुलेटिभ रिस्क हुनुपर्छ, होइन? आफ्नो कामलाई चाहिँ तिमीले चाहिँ प्यासनेटली काम गर्नुपर्छ। If you should love every day to day work छ। रिटेल भनेको कस्तो छ भने चाहिँ हाम्रो चाहिँ अरू अरू छुट्टी बसिरहेको बेला आफू चाहिँ we have to be there, होइन? जस्तै कोभिडको सिचुएसन्सहरूमा चाहिँ we were there. अब अरू अरू स्याटरडे सन्डे चाहिँ हलिडे हुन्छ भने we have to be there. Dashain सबलाई लाग्छ, तर भाटभटेनीको सबैजनालाई चाहिँ हाम्रो चाहिँ we have to be there.
यो सुनेको छु कि मैले दसैँको कुरा चाहिँ। सबसे ठुलो दिन कुन चाहिँ हो सबै भाटभटेनी? ठुलो दिन इन the sense अब के अरे, पहिलो दिनको सेल कति थियो? 1304 रुपियाँ थियो के अरे, होइन?
त्यहाँ
1304 थियो, होइन? सबसे धेरै सेल भएको दिन चाहिँ कुन चाहिँ थियो त अहिलेसम्मको हिस्ट्रीमा 1304 पछि?
1304 पछि लास्ट इयर हाम्रो दसैँ हो, होइन? दसैँमै हो। हाम्रो दसैँमा एकदम राम्रो सेल्स हुन्छ। स्टार्ट घटस्थापना, त्यो बेला सबै हाम्रो चाहिँ नेपाली कन्ज्युमरहरूको चाहिँ एउटा महान चाड पनि हो, होइन? अनि छुट्टीहरू पनि हुन्छ। सो त्यति बेला चाहिँ सबैजनालाई चाहिँ नयाँ लुगा, डेफिनेटली दसैँ नयाँ लुगा, खानेकुरा, घरमा पाहुना आउनेहरू हुन्छ। सो घटस्थापनादेखि चाहिँ हाम्रो चाहिँ त्यो स्टार्ट हुन्छ। So we have to be there, एकदम अलर्टमै हुनुपर्छ।
The biggest sale day?
त्यही घटस्थापना।
घटस्थापनाको दिन।
घटस्थापनादेखि it will start. अनि तपाईँको चाहिँ बाई अष्टमीतिर चाहिँ आउटसाइड भ्याली बस्ने कस्टमर्सहरू they will go out, होइन? अनि त्योपछि त्यही अष्टमी, नवमी, तर बाहिर जानु भएपछि त्यहाँ Bhatbhateni is located over there for their convenient, so it's there.
Sales wise 10 days.
10 days, That 10 days matters a lot first. त्यसले चाहिँ हाम्रो चाहिँ होल इयरको हाम्रो चाहिँ होल ब्यालेन्स सिट भनौँ न, त्यो सबै चिज चाहिँ डिटर्माइन्स, हामी चाहिँ कहाँ कुन पोजिसनमा हुन्छ भनेर देखाउँछ हामीलाई, फोरकास्टिङ गराउँछ भनौँ न।
त्यो 10 दिनले?
त्यो 10 दिनले।
सो साँच्चीकै it's true.
त्यो ट्रु नै हो, सबै ट्रु नै हो।
म त्यो नम्बर हाल्न चाहन्न यसमा, होइन? तर मैले जे सुनेको थिएँ त्यो it's really true, होइन? त्यो दसैँको सेल्स भनेको चाहिँ वर्षभरिको सेल भयो, होइन?
तिम्रो सोर्स राइटै रहेछ अलिकति।
होइन, I want to jump into this कि कोभिडमा जुन सर्भिस प्रोभाइड गर्यो भाटभटेनीले, त्यसको लागि it's commendable service, होइन? Thank you for that, होइन? मेरै घरमा सामान आएको थियो, होइन? कोभिड कस्तो भएको थियो? How is the whole COVID टाइमको कुरा गर्दाखेरि, होइन, how is your experience?
Covid time अब I think it was for everyone, सबलाई अलिकति गाह्रो नै थियो त्यो टाइम सिचुएसन्सहरू। तर the team जुन चाहिँ अन्डर मेरो बुवाको चाहिँ अब लिडरसिपमा, मेरो काकाको लिडरसिपमा, सबैजनाको टिमको लिडरसिपमा चाहिँ no, we have to do our service यति बेला भन्ने चाहिँ गर्नुभयो। त्यति बेला चाहिँ हाम्रो फ्रन्ट लाइन हाम्रो बहिनीहरू सबै, हाम्रो जो जो हाम्रो मेन हेडहरू, पर्चेस हेडदेखि हाम्रो लाइन स्टाफ, हाम्रो क्यासियर, हाम्रो सेक्युरिटी सबैजनाहरू चाहिँ फुल्ली होइन, we have to give service भन्नुभयो। त्यति बेला हामीले सबै स्टोर्सहरू ओपन गरेनौँ। हामीले चाहिँ आफ्नो मेन स्टोर टङ्गाल मात्रै अपरेट गऱ्यौँ त्यति बेला चाहिँ, किनभने लजिस्टिकली उहाँहरूलाई पनि गाह्रो हुन्थ्यो, किनभने सबै कुराहरू वाज सट डाउन। सो टङ्गालदेखि गऱ्यौँ। अब एकदम हेभिली अर्डर्सहरू थियो, त्यसमा कसैको पुगेन, किनभने सबै everything was not ready for us. It came very sudden, एकदम सडनली पनि आएको थियो। सो जतिसम्म गर्ने भयो हामीले आफै पनि डेलिभरी गऱ्यौँ, आफ्नै गाडीमा पनि डेलिभरी गऱ्यौँ होइन, सबैजनालाई डेलिभरी सबै पुग्नेसम्म चाहिँ हामीले चाहिँ डेलिभरी गऱ्यौँ। कसै कसैको त्यसमा अब इस्युजहरू भयो अब, तर सरी फर that होइन,
यहाँ कसैले सुनिरहनु भएको छ मेरोमा आएन भन्ने
सरी। तर आफूले जति गर्ने, किन टाइम लिमिटेसन पनि थियो होइन, गभर्मेन्टले चाहिँ तपाईँले यतिसम्म गर्नु मतलब गर्नु पाउनुहुन्छ भन्ने थियो। सो जति हाम्रो टिमले जति बेला गऱ्यौँ त्यति बेला चाहिँ हामीले सकेसम्म चाहिँ कस्टमर्सहरूलाई चाहिँ गऱ्यौँ।
त्यतिखेर बन्द गरेर बस्यो भने त हुन्थ्यो होला नि त नि।
हुन्थ्यो, बन्द गरेर बस्यो पनि भइहाल्थ्यो नि त, अब तपाईँको चाहिँ हुन्थ्यो। तर we are because of our customers, so customers are in pain now, so we have to go for it भन्ने चाहिँ हामी चाहिँ फुल्ली हाम्रो टिम चाहिँ लाग्यौँ त्यसमा।
How can the government be a part, be supportive होइन यस्तो ट्राइङ टाइम्सहरूमा कि होइन, त्यो कता कताको सपोर्ट चाहिँ ल्याकिङ छ जस्तो लाग्छ, asking you straight up.
अब अलिकति सपोर्ट डेफिनेट सपोर्ट थियो, अब सपोर्ट पनि थियो। अब तर जसरी अब जस्तै बाहिर अब जस्तै अब थ्रु अब तपाईँको डिजिटलाइजेसन चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ तपाईँको you can C होइन, तपाईँको चाहिँ वालमार्ट वाज नेभर क्लोज, तपाईँको Tesco was they were running 24 hours, European कन्ट्रिजमा 24 hours, अरू चिज बन्द भयो भने ग्रोसरी चाहिँ बन्द हुनुहुन्न भन्ने चाहिँ उहाँको थियो। त्यही चिज चाहिँ फलो अन मात्रै गरिदिएको भने ठिक हुन्थ्यो होइन। अब कहिलेकाहीँ चाहिँ अब खालि भाटभटेनी मात्रै चल्यो, भाटभटेनी मात्रै चल्यो भन्ने थियो, त्यो होइन। जस्ट हाम्रो prices are were same, everything was same होइन। हाम्रो भाइ दिदी दाईहरू सबजना बिचरा चाहिँ आएर काम गर्नु जुन चाहिँ त्यति बेला चाहिँ टाइम गर्नुभएको थियो। सो अलिअलि डिफिकल्टिजहरू थियो, तर it's okay. अब स्टेट वान्ट्स टु रन, त्यो अनुसारले गर्नुपर्ने हुन्छ।
We are हामी विदेश जान्छौँ नि त होइन, विदेशमा अस्तिको कुरा हो, अस्ति म विदेश जाँदाखेरि मैले कहिले पनि रियलाइज गरेको थिइनँ, एउटा दबाई पसल छ जुन दबाई पसलमा चाहिँ धेरै थोक पाइन्छ कि सिभिएस भन्ने होइन, त्यहाँ धेरै थोक पाइँदो रहेछ होइन। नेपालमा 24 घन्टे चल्ने पसल चाहिँ कसरी खोल्ने त, कि खोल्नुपर्छ कि पर्दैन? What's your take on
हामीलाई भोलि नै यो कुरा चाहिँ पहिला हाम्रो एकदम धेरै डिस्कसनमा चाहिँ सिभिएस भयो, बुथ्स भयो होइन, तपाईँको चाहिँ हामी पहिला पनि Walmart open for 24 hours भन्ने हुन्छ होइन। अब if the government says it, if they are customer, गभर्मेन्टले तपाईँले 24 आवर्स खोल्नुपर्छ, तपाईँले कुनै कुनै स्टोर्सहरू पनि चाहिँ will be ready 24 hours, त्यो अनुसारले हामीले चाहिँ आफ्नो लाइन स्टाफहरू त्यो अनुसारले गर्छौँ होइन। If clubs are open till 5 then 5 6 भने चाहिँ हामीलाई पनि तपाईँले चाहिँ टाइम भएर तपाईँले 24 आवर्स चाहिँ गर्नु पऱ्यो, त्यो अनुसारले गर्नु पऱ्यो भने will be ready to open 24 hours. That's
My question is, you are ready. Are the customers ready for it? What do you think, in your opinion?
it. त्यसको लागि धेरै फ्याक्टर एलिमेन्ट्सहरू मिल्नुपर्छ जस्तो लाग्छ मलाई होइन। फर्स्टमा सेक्युरिटीको कुरा आउँछ। सेक्युरिटी भने कस्टमरको सेक्युरिटी, मैले आफ्नो त्यो भने हेर्नुहोस्, कस्टमर सेक्युरिटी हुनुपर्छ, जहाँ चाहिँ तपाईँको चाहिँ उसलाई हिँड्न इजी होस्, बाटोमा बत्ती बल्नु पऱ्यो होइन, बाटोमा सेक्युरिटी हुनु पऱ्यो, उसलाई केही त्यस्तो फिल हुनु भएन। जस्तै बाहिर विदेशमा देख्छौँ नि त, एभ्रिथिङ is lit up होइन, सेक्युरिटी वाज त्यहाँ 24 आवर्स त्यहाँ चाहिँ तपाईँको चाहिँ सबै त्यो सेक्युरिटीहरू भइरहेको छ। त्यस्तो छ भने चाहिँ कस्टमर्सहरू चाहिँ को को चाहिँ लेट नाइट वर्क पनि हुन्छ, हिँड्ने आउने उसलाई इजी छ, उसको ट्रान्सपोर्टेसन छ, सबै कुरा छ भने चाहिँ त्यो सबै चिजहरू एलिमेन्ट्सहरू सबै कुरा मिल्यो भने चाहिँ सबै कुरा त्यो मिल हुन्छ जस्तो।
एक हिसाबले भन्नुपर्दाखेरि Bhatbhateni or any new Bhatbhateni in the future होइन, अब ठुलो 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 मात्र भएछ, मेबी कुनै स्मलर लोकेसन्सहरू पनि आउला डाउन the road होइन, if you are thinking of that as well होइन, 24 घन्टा पनि खोल्न तयार।
खोल्ने तयार, किनभने अब तपाईँको चाहिँ जस्तै युएस भयो, इन्डिया भयो, उनीहरू चाहिँ अलिकति ठुलो देशहरू छ होइन, एकदम ठुलो। उता लन्डनमा चाहिँ कस्तो भयो भने चाहिँ मैले आफै पनि देखेको, किनभने त्यहाँ पढेँ पनि, अब त्यहाँ सबै त्यसमा पनि त्यही एस्डा, टेस्को, सेन्सबरीहरू आफूले आफ्नो जे बिजनेस छ त्यही बिजनेसमा त त्यो पर्छ होइन। सो हरेक ट्युब स्टेसनको बाहिर चाहिँ टेस्को हुन्थ्यो कि टेस्को एक्सप्रेस हुन्थ्यो, either it's right hand side or left hand side कि को को इन ट्युब स्टेसनमा उताबाट एन्ट्री गर्नेहरूको त्यहाँ हुन्थ्यो, एक्जिटमा पनि हुन्थ्यो। सो यस, अब कस्टमरलाई जहाँ कन्भिनियन्ट हुन्छ, उहाँलाई जहाँ इजी पिकअप हुन्छ, त्यहाँ चाहिँ हामी डेफिनेटली त्यहाँ हुन्छौँ पछि।
मेबी सानो स्टोर्सहरू पनि खुल्ला कि पछि सोचेको छ कहिले?
त्यही सो डेफिनेटली छ, डेफिनेटली छ। जस्तै भने नि मैले ट्युब स्टेसन्सहरू भने, त्यहाँबाट चाहिँ सानो सानो त्यो पनि सानो स्टोर, त्यो पनि 120, 250 square फिटको स्टोर्सहरू हुन्थ्यो त्यहाँ, सेन्स फिट त्यहाँ। त्यहाँ चाहिँ त्यही अनुसारको चाहिँ प्रडक्टहरू असोर्टेड पनि हुन्थ्यो, क्विक आइटम्स, ड्रिङ्क्स, स्यालेड्स, त्यो चिजहरू। सो डेफिनेटली छ हाम्रो त्यो।
नाम के राख्ने? भाटभटेनी एक्सप्रेस?
अब त्यो एक्सप्रेस यसो भन्दा त्यो अब जे पनि हुनसक्छ। अब त्यो एउटा क्विक नेम, एउटा चाहिँ इजी इजी नेम, सबलाई त्यो हुने गरी।
बुवाले 120 स्क्वायर फिटबाट सुरु गर्नुभएको थियो, अब यो gonna move back to 120 square feet.
होइन, हाम्रो इको सिस्टम चेन्ज भइरहेछ। We are Bhatbhateni चाहिँ अब खालि चाहिँ डिपार्टमेन्ट स्टोर मात्र भएन, we have change the last 3-4 वर्षमा हामीले अलिकति चेन्जेसहरू पनि लिएर आएको छौँ, जहाँ चाहिँ तपाईँको चाहिँ सपिङ मात्र गर्ने, यस लेडिजहरूलाई इजी अथवा किड्सहरूलाई इजी, तर फादरलाई पनि त इजी बनाउनु पऱ्यो होइन। फादर सबैजनालाई चाहिँ, फादर, ग्रान्ड मम, ग्रान्ड प्यारेन्ट्स सबैजना इजी हुनु पऱ्यो। जस्तै हामीले चाहिँ we call now our new stores चाहिँ अलिकति हाइब्रिड स्टोर्सहरू पनि भन्छौँ कि हामीले। हाइब्रिड भन्नाले तपाईँको डिपार्टमेन्ट स्टोर र तपाईँको मलको बिचको कि, जहाँ चाहिँ तपाईँको मुभी थिएटर्सहरू छ, जहाँ तपाईँको केएफसीहरू, मल्टिनेसनल कम्पनीहरू छ, जहाँ चाहिँ तपाईँको चाहिँ सिट एन्ड डाइन छ। So we want our customer to be certain. अब अनि अहिले नयाँ छ हाम्रो चाहिँ किड्स एरिया प्ले बबल्स भन्ने इटहरीदेखि स्टार्ट गरेका छौँ हामीले। सो इटहरी भाटभटेनीमा, इटहरी भाटभटेनीमा छ।
कता छ यो? इटहरी भाटभटेनी।
So there is a small train also छ, बच्चाहरूलाई चाहिँ बस्ने, मल्टिपल रेस्टुरेन्ट्सहरू छ, they can sit down. Theatres are coming in, किनभने अब एउटा चाहिँ हप्तामा एउटा चाहिँ मुभीहरू त्यो भयो भने चाहिँ people want to come in over there, shop and go.
I like it, man. I like it होइन। What next भन्ने कुरा रहेछ कि यहाँ होइन। What next? Online छँदैछ, अब maybe small small stores coming very soon होइन। मान्छेलाई लास्टमा गएर सजिलो बनाउनु नै हो होइन। हामीले चाहिँ यस्तो रहेछ कि जे इन्टरनेसनली हामीले हेर्छौँ त्यसको आफ्नो भर्जन त डेभलप त गर्न पाउनु पऱ्यो नि त नि होइन, गर्नु पनि पऱ्यो नि होइन, जुन संसारैभरि मान्छेले पाइरहेछन् होइन।
पऱ्यो।
What next, people are still waiting for what next र सजिलो कसरी मान्छेलाई हुन्छ भन्ने कुरा नै रहेछ होइन लास्टमा गएर होइन। When you think about it, Pepe पिज्जाको कुरा गर्दै थियौँ हामी अघि नै होइन। Pepe Pizza, how did you start it and is it हरेक भाटभटेनी स्टोरमा छ पेपे पिज्जा अहिले?
पेपे पिज्जा अब उनीहरूको 16 स्टोर जान लाग्छ, उनीहरू पनि कोस्ट टु कोस्ट नै छ। यसमा चाहिँ अब एउटा टिम छ हाम्रो पेपे पिज्जाको। म त खास भने पेपे पिज्जामा छुइनँ, I'm just the outer part of it. मेरो चाहिँ अब शिव गले मेरो चाहिँ मेरो आफ्नै मामा हुनुहुन्छ, मेरो साथी कौशल छ त्यसमा, मेरो मामा अर्को जुन चाहिँ अमेरिकाबाट फर्किनु भएको छ उहाँ चाहिँ प्रकाश भयो, अघि मैले भने जुन चाहिँ भागवत दाई त्यहाँसम्म हुनुहुन्छ, अनि हाम्रो राम दाई हुनुहुन्छ जो चाहिँ पहिला चाहिँ फायर एन्ड आइसमा गर्नुभएको थियो। सो उहाँ त्यहाँ हुनुहुन्थ्यो। So they came up with the concept. तपाईँको चाहिँ एकचोटि चाहिँ अब हामीले जब स्टार्ट गऱ्यौँ भाटभटेनीमा तल एकदम स्टल्सहरू देख्नुहुन्थ्यो नि त, अनि त्यो स्टलमा चाहिँ उहाँहरूले चाहिँ they came in as a product होइन, पिज्जा पनि गर्नु पऱ्यो, खालि मोमो मात्र भयो भन्ने कुरा पनि भएको थियो। यस why not होइन, पिज्जा चाहिँ अब म र मेरो वाइफ चाहिँ हामी चाहिँ कुमारी ब्याङ्क कुमारी हलबाट चाहिँ निस्किने बेला चाहिँ यसमा पिज्जा कटरलाई पनि चाहिँ definitely we have to appreciate Pizza Cutter होइन। ठ्याक्कै सबै यङ जेनेरेसनहरू पिज्जा कटर पुरा त्यो सिङ्गल फोल्ड खाइरहेको थियो। त्यसमा मेरो भाइ पनि थियो, त्यहाँ बसिरहेको थियो। 99 रुपिसमा स्लाइस अफ पिज्जा होइन। अब एज अमेरिकाबाट पढेको त्यो भन्नाले अमेरिकामा पनि खालि पिज्जा मात्रै देखिरहेको थियो नि त, उनीहरूको चाहिँ मेन फुड हाम्रो मोमो भने जस्तो उता पिज्जा थियो। 99 रुपिसमा भयो, that's good deal भन्ने कुरा भयो। अनि त्यही लङ स्टोरी सर्ट, त्यसमा चाहिँ अब कसरी हुन्छ ठ्याक्क ल्याउने बेला चाहिँ हुन्छ पिज्जा गरौँ न त, कस्तो हुन्छ तपाईँको, लिएर आउनुहोस् हेरौँ, ठाउँ एउटा लोकेसन छ हेरौँ न त भन्दाखेरि उहाँले जुन पिज्जा यसरी प्रेजेन्ट गर्नुभयो, त्यो प्रेजेन्ट पिज्जा गर्नु बेला त ओहो यो त स्टलको पिज्जा त होइन, यो त प्रपर डाइनिङ पिज्जा हो जस्तो देखियो।
हो,
अनि त्योपछि महाराजको माथि चाहिँ एउटा चाहिँ सानो हाम्रो चाहिँ एउटा प्याटियो जस्तो थियो, that was for कार्टुनहरू राख्नको लागि थियो। त्यही ठाउँलाई चाहिँ हामीले चाहिँ अलिकति बनाएर मोडिफाई फर्स्ट दिनमा चाहिँ गऱ्यौँ। अब मेरो मामा शिवगले कौशलहरू चाहिँ अपरेसनमा हुनुहुन्थ्यो त्यति बेला होइन, फुल्ली गर्ने बेला अब उनीहरूको पनि गाह्रै थियो पहिला, 2017देखि स्टार्ट गरेको थियो होला उनीहरूले। त्यति बेला चाहिँ उनीहरूको पनि 1-2 हजार हुन्थ्यो। Now they have gone राम्रो छ उनीहरूको। अनि they have not put, उनीहरूले आफ्नो प्राइस एस्केलेट गरेको छैन। 12 इन्च पिज्जा पनि 495मै छ। सो it's good, उनीहरूको पनि जर्नी राम्रै छ, राम्रै छ, पोटेन्सियल छ उनीहरूको नि।
फुड बस्टर्स, धेरैजनालाई यो थाहा छ कि छैन?
फुड बस्टर लन्च भएको छैन अहिलेसम्म, अझै भएको छैन भनेर लन्च भएको छैन, अपरेसन त छ।
अझै भएको छैन? ओके,
तर फुड बस्टर्सको चाहिँ अब हाम्रो अनलाइन डेलिभरी हो, फुड डेलिभरी हो होइन। यसमा मेरो बहिनी आस्था गुरुङ हुनुहुन्छ, she will be looking after it. हाम्रो आइटीमा चाहिँ सौरभ गुरुङ हुनुहुन्छ, उहाँ पनि अमेरिकाको।
के हो food busters exactly?
Food busters is तपाईँको अनलाइन डेलिभरी, फुड डेलिभरी हो। कपाल अफ रेस्टुरेन्ट्सहरू छ, तर त्यसमा चाहिँ ग्रोसरी भाटभटेनीको पनि छ। We operate from World Trade Center होइन, वर्ल्ड ट्रेड सेन्टरबाट चाहिँ अपरेट गर्छौँ हामी। यो कमिङ जुलाईमा चाहिँ will do a good opening for त्यसको लागि। सो भाटभटेनीको प्रडक्ट्सहरू you get जुन चाहिँ डिस्काउन्टेड प्राइसमा छ, त्यहाँ पनि you can get the service from the. र हामी चाहिँ अब बिस्तारै बिस्तारै हाम्रो चाहिँ गार्मेन्ट्सहरू, कस्मेटिक प्रडक्ट्सहरू, त्यो चाहिँ हामी बिस्तारै जुलाईदेखि चाहिँ सर्ट गर्छौँ। त्यो few changes that we need to make, त्यो हाम्रो चाहिँ अब अलिकति त्यसमा चाहिँ अलिकति त्यो भइरहेछ, कन्स्ट्रक्सन भइरहेछ। सो बाई जुलाई चाहिँ will be there.
I'm just waiting कि what are the other things that you will do into get into होइन। म चन्द्रगिरी हिल्स पुगेको छु, होटल पुगेको छैन होइन। यो one of the directors for Chandragiri Hills होइन। काठमाडौँ वरिपरि काठमाडौँमा बस्ने हामीलाई ब्रेक चाहिन्छ कि होइन, ब्रेक चाहिन्छ कि त्यो सिधा कुरा ब्रेक चाहिन्छ। कहाँ जाने के गर्ने भनेर अझ पनि धेरै कुराहरू अप्सन्सहरू छैन कि होइन। जस्तै म पोखरा जान्छु, म त्यो लेकको छेउमा बस्यो भने पुग्छ क्या हामीलाई होइन। अब हाम्रोमै लेक भइदिए के हुन्थ्यो होला मलाई थाहा छैन होइन, तर त्यहाँ गएर लेकको छेउमा बसेपछि पुग्छ होइन। चन्द्रगिरी अ फ्यान्टास्टिक अप्सन होइन, among all the other options that we have होइन। कस्तो छ अहिले चन्द्रगिरीमा and what new is Chandragiri bringing for everybody, for all of us?
चन्द्रगिरीमा definitely एउटा चाहिँ it's a very close destination for all the काठमाडौँको, काठमाडौँ, पाटन, इभन भक्तपुरको लागि पनि, यो होल भ्यालीको लागि एकदम भेरी क्लोज। त्यो कलङ्कीबाट त I think it's only 8 kilometers त्यो डिस्टेन्समा छ। तपाईँको चाहिँ केबल कार भयो, तपाईँको चाहिँ त्यहाँ अब हाम्रो चाहिँ अब भालेश्वर महादेवको मन्दिर होइन, प्लस सिटिङ एरिया, रेस्टुरेन्ट्सहरू छ। Plus we have introduce zip line, kids area, kids जोनहरू त्यहाँ डेफिनेटली छ। होटेल्सहरू 100 रुम होटल छ त्यहाँ हाम्रो चाहिँ, with a good valley view राम्रो छ। So it's a good destination. We have covering at least 2000 एभरेजमा चाहिँ हाम्रो एभ्री डेली कस्टमर्सहरू हुनुहुन्छ त्यहाँ। अझै बेटरमेन्ट पार्न चाहिँ फुडहरू अझै बेटर, हाम्रो न्यू जिएम आउनु भएको छ अहिले, so he's also looking after it. So it has also been a wedding destination पनि भएको छ। फ्यु वेडिङ्स हामीले त्यहाँ पनि गऱ्यौँ। सो I think म जो बुक गर्नुभएको कस्टमर छ त्यहाँ, I think they are also very happy with the whole thing.
What new with Chandragiri अब?
What new भन्नाले?
होइन, we have so many different things होइन, anything new coming in Chandragiri?
अब त्यहाँ अलिकति हेर्नुपर्ने भने चाहिँ किड्स एरिया हो। Kids area is a must भनौँ न। अब न्यू जेनेरेसन जुन चाहिँ अब चाहिँ हामी चाहिँ भइरहेछौँ, जुन हाम्रो जेनेरेसन भनौँ, अब हाम्रो एज जुन चाहिँ 30 to 45मा बच्चाहरूलाई लग्न एकदम, बच्चाहरूलाई कहीँ लग्न एकदम गाह्रो भइरहेछ कि काठमाडौँमा, ललितपुर, भक्तपुरमा। So I think whoever would look after it, I think एउटा चाहिँ I won't call Disneyland जस्तो होइन, तर एउटा चाहिँ सानो एउटा चाहिँ मिनी एउटा चाहिँ हाम्रो चाहिँ लेगो ल्यान्ड अथवा डिज्नी ल्यान्डहरू जस्तो भयो भने चाहिँ एकदम धेरै सोर्टेड आउट हुन्छ। किनभने धेरै होटेल्सहरू आएको देखेँ मैले होइन, धेरै फाइभ स्टार होटेल्सहरू पनि छ जुन चाहिँ राम्रो हो, हुनु पनि पर्छ। अब एउटा क्यापिटलमा त्यति हुनुपर्छ जस्तो पनि लाग्छ मलाई। तर if anyone is looking after त्यहाँ एउटा चाहिँ सानो एउटा चाहिँ mini Disneyland where there's a good hotel where they can have a weekend over there, किड्सहरूलाई लिएर जाने होइन। It's not only पहिला हामी पहिला चाहिँ नगरकोट गए जस्तो होइन, त्यहाँ त्यो मात्र होइन क्या, अथवा बच्चालाई लिएर चाहिँ काठमाडौँको चाहिँ पोखरा उता चितवन मात्र होइन, जहाँ भए पनि एउटा ठाउँ चाहिँ एउटा किड्सको लागि चाहिँ I think it's a must जस्तो लाग्छ मलाई अहिले।
स्पोर्ट्स एकदम इम्पोर्टेन्ट लाग्छ कि मलाई होइन, झन् अहिले आएर त स्पेसली यो पडकास्ट गरिसकेपछि धेरैजना एथलिटहरूसँग कुराकानी गरिसकेपछि होइन, स्पोर्ट्सले चाहिँ हार जित सिकाउँछ कि। जहिले पनि जिन्दगीमा जित मात्र हुँदैन नि त, हार पनि हुन्छ नि त होइन। स्पोर्ट्समा ग्यारेन्टी हारिन्छ, त्यो कुनै शङ्कै छैन, 100% हारिन्छ होइन, फेरि जितिन्छ पनि।
छैन, दिदिन्छ।
होइन? त्यो चाहिँ सानोदेखि नै सिकाइन्छ, होइन? कफी एड गर्नु थोरै, होइन? अनि त्यो भइसकेपछि चाहिँ स्पेसली यो चाहिँ पारसले भनिसकेपछि, होइन, पारस खड्काले भनिसक्यो, क्याप्टन पारस खड्काले भनिसकेपछि मलाई एकदम इन्ट्रेस्टिङ लागेको थियो कि, होइन, स्पोर्ट्समा पनि there are many things that we still need to do जस्तो लाग्छ मलाई, होइन? जुन धेरै थोक गर्नै बाँकी छ, होइन? Lalitpur FC,
Lalitpur City FC.
City FC, होइन, त्यो लिने कन्सेप्ट चाहिँ कहाँबाट आयो? Why did you decide to invest in football, invest in a team?
Lalitpur City FC भन्दा पनि अगाडि चाहिँ हामी चाहिँ मच्छेन्द्र क्लब हो। They are the second time champion again, होइन, यो इयरको शहीद स्मारक ए डिभिजन लिगको। सो त्यो फुटबलमा भयो। फुटबलमा अब आफूलाई पनि एज एउटा चाहिँ प्यासन पनि छ फुटबलमा एउटा चाहिँ, होइन, अरू स्पोर्ट्सहरूमा पनि डेफिनेटली छ। सो मच्छेन्द्रको चाहिँ एउटा अफर, हाम्रो अनिल सर हुनुहुन्छ, उहाँले चाहिँ एउटा चाहिँ अफर ल्याउनु भयो। So do guys wanna take part of it भन्ने चाहिँ हुन्छ, will do it, हामीले जति सक्छौँ त्यति गर्छौँ भन्ने चाहिँ हाम्रो त्यो थियो। अब गर्दा गर्दा चाहिँ अब स्टार्ट त कहीँबाट गर्नु पऱ्यो, एउटा प्रोसेस स्टार्ट भयो। Then we knew players, प्लेयर्सको सबै कोचहरू सबै गरेर चाहिँ फर्स्ट इयर नै हामीले जित्यौँ पनि। आफ्टर बी डिभिजन क्लब थियो मच्छेन्द्र क्लब, उसले चाहिँ ए डिभिजनमा च्याम्पियन भयो र फेरि यो इयर पनि च्याम्पियन भयो। सो त्यो गर्दा गर्दै यो कन्सेप्ट, यो तपाईँको चाहिँ सुपर लिग जुन चाहिँ तपाईँको चाहिँ NSL, जस्तै इन्डियामा नि आइएसएलहरू जस्तो छ, नेपालमा किन नगर्ने त?
NSL.
नेपालमा झन् फुटबल त I think though the population is very less, तर प्यासन भनेर त तपाईँको उता पूर्वतिर त म्यासिभ छ। इन्फ्रास्ट्रक्चर अझै डेभलप भयो भने त अझै कति बेटर हुन्थ्यो जस्तो लाग्छ मलाई, होइन? So let's take a team, होइन, एउटा चाहिँ सपना हामीले मिलेर गऱ्यौँ। It's not only me, अब त्यसमा चाहिँ अब म छु, सन्दीप हिराचन छ हाम्रो वर्ल्ड ट्रेड सेन्टरको, होइन, शिव घले हुनुहुन्छ, विवेकमा मेरो साथी विवेकमान शाक्य हुनुहुन्छ, धीरज कार्की हुनुहुन्छ, होइन, सो कौशल छ, आलोक पनि छ। So this a team who took एउटा ललितपुर चाहिँ किन लियो भने चाहिँ ललितपुर is more सबै जति पनि ए डिभिजन लिगको चाहिँ मेन कोर टिमहरू हुनुहुन्छ, त्यहाँ चाहिँ हामीले ललितपुरमा हुनुहुन्छ। सो एउटा चाहिँ होम अफ फुटबल नै हो ललितपुर चाहिँ। So let's take Lalitpur, Lalitpur Lakhe लिउँ भने साउन्ड नाम पनि राम्रो साउन्ड भयो। So we took Lalitpur Lakhe.
And यो वर्षको प्लान के छ त अब?
यो वर्ष अस्ति नै हुने भन्ने थियो, होइन, तर अब अलिकति पोस्टपोन भयो ड्यु टु उहाँहरूको आफ्नै टेक्निकलिटी प्रब्लम इस्युज, प्रब्लम त के भने टेक्निकलिटिजले होला। तर I think we have got a date, एउटा सेप्टेम्बरमा छ। सो सेप्टेम्बर पनि राम्रै हुन्छ, it's gonna be good. September सकिने बित्तिकै One good time, त्यो पछि डाइरेक्ट वर्ल्ड कप आउँछ, त्यो दिन राम्रै हुन्छ।
Good time. Oh man, त साँच्ची है।
So it's gonna be football, football, football. So it's gonna be nice.
It's gonna be back to back football. कहिले चाहिँ डिसेम्बर कहिले वर्ल्ड कप स्टार्ट भइरहेको? होइन,
नोभेम्बर होला,
फाइनल डिसेम्बरमा छ के अरे, होइन? मैले चाहिँ उसको
नोभेम्बरमा, it will start in November. यसपालि विन्टरमा छ।
November 21,
होइन, when is the final? The फाइनलको December कतिमा थियो? हामीले त्यसको हेर्दै थियो कि बसेर, त्यो हुन्छ नि कटारको के रहेछ भनेर, होइन?
December 18।
I'm sure केही पनि पाउँदैन होला अहिलेसम्ममा त, होइन? अहिले बुक गर्नु खोज्यो भने त, होइन? But I'm super excited, super psyched about it, man. It's gonna be super fun,
राम्रो हुन्छ, राम्रो हुन्छ, डेफिनेटली.
होइन? World Cup's gonna be awesome जस्तो लागिरहेछ मलाई यसपालि। अब whatever controversies, everything aside, हुन्छ नि, foot game is game, होइन? It's gonna be super interesting जस्तो लागिरहेछ। What other businesses are you into? Anything new that you're getting into? Anything that you're looking into?
No, it's just Bhatbhateni. मेरो चाहिँ it's all in Bhatbhateni. मेरो एभ्रिथिङ भाटभटेनीलाई how do I make it better, how do I make my customer like कसरी इजी, कन्भिनियन्ट, खालि त्यही हो, खालि just looking Bhatbhateni, Bhatbhateni, that's it.
More power to you.
Like
More power to you. And I definitely want to say that, it's at the end of the day, business has to come with humility. होइन? And I've known you for such a long time, होइन, and your family for such a long time, and the humility that you've shown, हुन्छ नि, होइन, that's amazing. Anything specific that you'd like to go ahead and say to young people who are about to start a business? कतिजना अहिले बिजनेस अहिले आएर धेरैजनालाई व्यापारी बन्नु छ, होइन? धेरैजनालाई बिजनेसमा, अन्टरप्रिनरसिपमा इन्ट्रेस्ट पनि छ, होइन? Which is awesome thing जस्तो लाग्छ मलाई, हुन्छ नि, होइन? Anything you want to go ahead and say to entrepreneurs?
जुन अहिलेको जुन चाहिँ यो त्यो भएको छ, it's very amazing. जस्तै तिमीले भने जस्तै अब तपाईँको चाहिँ अब पहिला यो टाइम भने यस्तो छिटो चेन्ज हुन्छ। 2005मा जब हामी हाई स्कुलमा थियो, त्यति बेला चाहिँ we never used to think about it, हुन्छ नि। तर अहिलेको जुन चाहिँ नयाँ जेनेरेसन, अर्को जेनेरेसन छ, they are very sharp, होइन, they are very sharp and they are very ready to change.
होइन, रेडी टु चेन्ज छ। धेरैजना चाहिँ 2021मा चाहिँ they are like want be entrepreneur, जुन चाहिँ एकदम it's a very positive thing होइन, जुन चाहिँ हामीले त्यो पहिला सोच्दै नसोचेको चिजहरू चाहिँ they are taking it. So उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ एकदम मेन चाहिँ अब रेगुलेसन्स, फर्स्टमा चाहिँ रेगुलेसन्समा चाहिँ ठ्याक्कै एज रेगुलेसन जुन चाहिँ त्यसमा चाहिँ एकदम त्यो गर्नु पऱ्यो होइन। अनि पेसेन्ट डेफिनेटली हुनु पऱ्यो। अब खालि बुक्समा अब हामीले मेबी आरओआई भन्छ भन्ने कुरा बुझेका छौँ होइन, त्यो चिजलाई it takes time होइन, it takes time. Definitely better things will be coming up. You have age, you have time, सबै चिज टाइमले बताउने हो। You are very young, so at least give it a certain time and invest on that whatever you're doing, definitely will take you somewhere. तर सबै चिज एज गभर्मेन्टको रेगुलेसन्सहरू त्यो चिजहरू चाहिँ प्लिज फलोअप गरिदिनु। त्यो चिज चाहिँ त्यो धेरैमा मैले देख्छु कि त्यो चिजहरू चाहिँ त्यसमा चाहिँ त्यो स्किप भएर हुन्छ होइन। फेयर ट्रान्ज्याक्सन्स हुनु पऱ्यो, क्लियर ट्रान्ज्याक्सन हुनु पऱ्यो र एउटा चाहिँ पेसेन्ट मात्र भयो भने त्योभन्दा अरू चिज त उहाँहरूले अलरेडी अहिलेको जेनेरेसन, यो कमिङ अप जेनेरेसन त एकदम सार्प छ, they are very sharp.
Yeah, no doubt on that. And anything you want to go ahead and say to all your customers?
Customers, we are very very much thankful. हामी जे छौँ अहिले र जुन सर्भिसहरू गर्छौँ because of our customers नै हो हामीले होइन। सो will try to अझै बेटर गर्छौँ। अमेरिकाको कस्टमर्सले पाउने जति फेसिलिटिज सर्भिसेसहरू हुन्छ त्यो चिज चाहिँ हामी नेपाली कस्टमर्सहरूलाई पनि दिन्छौँ। We are not far behind. So त्यही सर्भिस, त्यही प्रडक्ट असोर्टमेन्ट्सहरू, त्यही अनुसारको चाहिँ स्टोर्समा भिजिट गर्नुलाई त्यही फेसिलिटिजहरू चाहिँ हामी चाहिँ डेफिनेटली दिन्छौँ। र हाम्रो जुन चाहिँ स्मार्ट पार्किङ भन्ने नयाँ चिज आएको छ अहिले भाटभटेनीमा, I think that will त्यो चिजले चाहिँ अब धेरै इजी पार्छ जस्तो काठमाडौँको चाहिँ पार्किङको त्यो चिजलाई। So because everyone has a four wheeler अलिकति छ, पार्किङ इस्यु छ, अझै पार्किङ फ्री भने अझै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
अझ राम्रो हुन्छ। Thank you very much for your time and again, हुन्छ नि, more power to you, brother. Keep expanding, keep making everybody's life easy.
Thank you. Thank you so much, man.
Thank you very much, brother.
Thank you.
All right, everybody. Thanks for listening. Thank you very much for watching us on YouTube. Make sure that you also listen to us on Spotify. This program is brought to you by Vyas Studios.